जुन दिन एन्जिलाको घर बनिन्छ, मेरो जीवनको सबैभन्दा ठुलो सेलिब्रेसन नै त्यही नै हो।
अँ, त्यही हो।
नेपाली सिनेमाको इतिहासमा पहिलो पटक दयाहाङले कुनै कलाकारलाई कुरेको भनेको चाहिँ एन्जिलालाई।
ओ।
कहिले पनि माइन्ड गरेन दयाले, किनभने दया त एक्सट्रिमली बिजी।
अँ। बिजी।
अब हामीले अहिले अब मसँग दयासँग अहिले काम गर्नु पऱ्यो भने मैले दयालाई कुर्नुपर्छ, किन टाइमै त छैन दयासँग त, होइन।
अँ।
तर एन्जिलालाई चाहिँ दयाले कुरेको, मैले कुरेँ, अरू कलाकारले कुल्यो। उसको बायोपिक बनाउने उमेरै भएको छैन भन्ने नै थियो धेरैको क्वेसन।
ओहो! उम्।
यहाँ मान्छे मरिसके पछाडि उपनामहरू दिने चलन छ, होइन।
अँ।
तर जीवित हुँदा हुँदै गर्नु छ, जीवितमै गरौँ भन्ने मेरो चाहिँ सोच क्या।
अँ। किनभने
कति कुरा
हजुर।
चाहिँ हामीले सिनेमामा देखाएको छैन क्या।
छैन, हो नि।
ओहो, त्यो सम्झिँदाखेरि त उसले गरेको त्यो दुःखहरू नि, सानो उमेरदेखि बहुत दुःख गरेको मान्छे हो।
त्यो मिलन सरकारले मलाई पत्याउनुहुन्छ कि भनेर त्यो सामान मैले ड्रेस लाएर गएँ, ड्रेस लाउँदा पनि 5 मिनट समय दिनु भएन भन्नुभयो कि।
होइन, त्यस्तो उहाँलाई डिसरेस्पेक्ट त चाहिँ गरेको हुँदै पक्कै पनि होइन।
अँ, अँ।
त्यतिखेर सायद मेरो पनि त्यस्तै थियो होला, म हतारमा थिएँ, के भयो होइन, समय चाहिँ थोरै नै थोरै नै हो थियो, हो म हतारमा छु भनेर म लागिहालेँ।
उम्। हो।
तर उहाँलाई त्यो डिसरेस्पेक्ट गर्ने भन्ने कुरो त होइन नि। फेरि म त युनिफर्म लगाउने मान्छेहरूलाई एकदमै रेस्पेक्ट गर्छु होइन, त्यस्तो होइन, उहाँलाई त्यस्तो सायद लाग्यो होला।
अँ। हो, हो। हजुर।
तर युनिफर्म लगाएरै आएर नपत्ताको भन्ने हुँदै होइन।
मिलन दाइ, स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
अब सबभन्दा पहिला त बधाई दिनु पर्यो है। अब यहाँहरूलाई बधाईको पात्र, जति बधाई दिए पनि नपुग्ने। योभन्दा अगाडि मैले हाम्रो प्रेम श्रेष्ठ दाईसँग पनि कुराकानी गरेको थिएँ, बधाईको पात्र हुनुहुन्छ भनेर भनेको थिएँ। अहिले पनि स्टिल एन्जिलाको रफ्तार त्यही छ है?
गइरहेछ आज पाँचौँ विक होइन।
हजुर।
भोलि पनि त्यतिकै राम्रो सो छ, पर्सि पनि त्यतिकै राम्रो सो छ, गइरहेछ। हलले ट्रस्ट गरेको छ, दर्शकले ट्रस्ट गर्नुभएको छ, मन पराइदिनु भएको छ। दोहोऱ्याइ तेह्राइ हेर्ने दर्शक धेरै हुनुहुन्छ होइन। अनि कतिपय नभ्याएर हेर्न नभ्याएका दर्शकहरूले हेरिराख्नु भएको छ, गइरहेछ।
ओह, अब म एउटा यही फोटैतिर जानु पर्यो।
ए
अब यहाँबाट जाउँ, यो रफ्तार आज पाँचौँ हप्तामा हामीले इन्टरभ्यू गरिराख्दाखेरि पनि अब यस्तो रफ्तार जहाँ रातै देखिरहेको थियो होइन।
हो
अञ्जिला बन्दाखेरि दाइ अलिकति अब सुरुवातमा जानै पर्ने हुन्छ, किनभनेदेखि यो सफलतालाई हामीले लिइरहँदाखेरि आज त हामी सफलताकै मात्रै कुरा बढी गर्नुपर्ने हुन्छ, किनभने यो खुसीको क्षण हो तपाईँहरूको लागि, हाम्रो लागि होइन।
हो हो हो।
तर यो देखिन त दाइ धेरै रुवाउनु भयो दर्शकलाई।
अब यति धेरै पनि रुनु होला दर्शक भनेर चाहिँ सोचेको थिइनँ, त्यो चाहिँ अनेस्ट भएर हो।
हजुर। ए।
धेरै नै रुवाएँ मैले त, तर म पनि त रुएँ नि त, दर्शकसँगै पनि रुएँ। अनि दर्शक प्रायःजसो हलमा जाँदाखेरि दर्शकहरूको आँखामा आँसु देख्दाखेरि मलाई पनि राम्रो चाहिँ लाग्दैन थियो। म फेरि कस्तो पनि अलिकति इमोसनल छु, कतिपय ठाउँमा त धेरै मैले आँसु रोकेको छु थाहा नपाइकन होइन।
हो।
अनि फिल्म हेर्दाखेरि चाहिँ धेरै म पनि रुन चाहिँ रोएको, किन ढाँट्नु, अब त्यो सबै कुरो थाहा भएर पनि होला।
हो।
अनि त्यो अब एन्जिलाको फेरि कतिपय कुराहरू चाहिँ भित्री कुराहरू अझै हामीले थाहा भएर त्यो फिल्ममा देखाएको छैन, त्यो कुराहरू देखेर पनि हो दर्शक चाहिँ धेरै नै रुवाइयो।
थाहा भएर पनि हो। म पनि 1.5 घन्टा रोएँ नि दाइ।
तपाईँ पनि रुनुभयो। मैले अब त्यो प्रिमियरको बेलामा
हो।
तपाईँ रोएको देख्दाखेरि म पनि धेरै भावुक भएको थिएँ। अनि पछि त अब युट्युबैभरि, रिल्सैभरि, टिकटकैभरि।
अब हुन त मैले आफूलाई आफूलाई कसरी भन्दा पहिलोचोटि जीवनमा फिल्मले मन छुन्थ्यो अनि आँखाभरि कतिवटा फिल्महरूले जस्तो दर्पण छाया आँखाभरि आँसु भएको थियो, तर त्यो आँखाभरि आँसु बाहिर निस्किने जेलसम्म चाहिँ सकिसक्थ्यो के, हलबाट बाहिर निस्किने जेलसम्म चाहिँ, किनभने त्यो हेरुन्जेलसम्म रमाइलो भइरहेको थियो अनि मन छुइरहेको थियो, बाहिर सकिन्थ्यो। तर बाहिर आउँदा पनि सकिएन के दाइ।
हो, यसले यो सिनेमाको एउटा राम्रो भनेको चाहिँ मैले दर्शकहरूसँग पनि त्यो रिभ्यू लिँदाखेरि र प्रत्यक्ष रूपमा भेट्दाखेरि पनि यसले सिनेमा हेरिसके पछाडि पनि धेरै दिनसम्म रुने दर्शक मैले भेटेँ।
हजुर।
रुवाइरहने क्या फिल्म हेरिसकेपछि रुवाइरहने।
रुवाइरहने क्या। अनि अब जस्तो भने फिल्म कतिपय दर्शकहरू फिल्म हेरिसकेर बाहिर आउनुहुन्छ, अनि मात्रै कतिपयले अब हाम्रो क्यामेरामा इन्टरभ्यू दिनुहुन्छ दर्शकहरूले होइन, किनभने उहाँहरू त भित्र बसेर अलिकति आराम गरेर बाहिर आइसक्नु भएको हुन्छ नि, तर बाहिर पनि उहाँहरूलाई सम्हाल्न सकिएन।
हो हो हो।
अब त्यो भनिसकिसकेपछि दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले त पटक पटक हलमा गएर पनि एकदम माफ पाऊँ, धेरै रुवाइयो पनि भनेको छु होइन। तर अब यसलाई चाहिँ नि अर्को मानेमा चाहिँ के हो भने सफलता हो। यसमा दर्शकहरूले सिनेमा हेरिदिनु भयो। अब रुवाउने चाहना पक्कै पनि होइन, तर सिनेमा चाहिँ नै एउटा मनोरञ्जनको लागि बनिन्छ। कुनै सिनेमाले एकदमै मन प्रफुल्ल बनाउँछ, हाँसिन्छ, मर्ने गरी हाँसिन्छ। कुनै सिनेमाले इमोसनल्ली कनेक्सन गराउँछ होइन। अनि त्यो टच भइसके पछाडि आँखाबाट अनायासै आँसु झर्छ थाहै नपाइकन, भक्कानो फुट्छ। त्यो हिसाबले चाहिँ एज अ मेकर अब हामी सफलता भयौँ, दर्शकहरूले मन पराइदिनु। अब त्यसको के हो भने त्यो सिनेमा मन परेर रुनु भएको हो नि त। त्यो भएर म धन्यवाद दिन चाहन्छु। दर्शकको मन जित्न सफल भइयो होइन, त्यही हो।
सफल हुनुभयो। अब अलिकति अञ्जिलाको पास्टतिर जाउँ है, अब फिल्मको पास्टतिर जाउँ होइन।
हो
मैले चाहिँ यसका निर्माता प्रेम श्रेष्ठ दाईसँग कुराकानी गर्दाखेरि यो फिल्म बन्नको लागि भन्दा पनि मिलन चामलिङ राईलाई भेट्नको लागि नै 6 महिना लाग्यो भनेर भन्नुहुन्थ्यो।
हो। यस्तो म मान्छेसँग धेरै खुल्दिनँ, मेरो साथीहरू पनि थोरै छन्।
हजुर।
अनि म फिल्म बनाउन कोही मान्छे आइहाल्यो भने पनि म पत्याउँदिनँ,
ए ओके।
किनकि थुप्रै मान्छे मैले त्यसरी मतलब अब कुरो ठुल्ठुलो गर्ने तर त्यो अब प्र्याक्टिकलमा नआउने, गफ धेरै हुने।
ए अँ
अनि त्यही भएर म मान्छे धेरै भेट्दै भेट्दिनँ। अनि कसैले आइहाल्यो भने पनि म त्यति धेरै वास्ता पनि गर्दिनँ। म फोन गरेर कल ब्याक गरेर भेटौँ पनि भन्दिनँ म। त्यो चाहिँ मेरो बानी नै पहिल्यैदेखिको त्यस्तै नै हो। म एकदमै थोरै मान्छेसँग ट्रस्ट गरिहाल्यो भने चाहिँ फेरि अब ज्यानै दिएर लाग्ने हो। अहिले यो सिनेमामा मैले उहाँलाई ट्रस्ट गरेँ, मैले ज्यानै दिएर सबथोक छोडेरै मैले यो सिनेमाको लागि लागेँ होइन।
हो हो
नत्र भनेदेखिलाई म हत्तपत्त छिट्टै चाहिँ ल कोही मान्छे आयो एक्साइटेड भएर कता हो ल त्यो म त्यो गर्दिनँ। अनि त्यो जेन्युन मान्छे हो कि होइन पहिला विचार गर्नु पर्यो। अनि त्यो भएर उहाँलाई म फोन पनि उठाउँदिनँ थिएँ, म ढाँट्दिनँ। अब सुन्दाखेरि चाहिँ मान्छे घमण्डी रहेछ भन्ने सुनिन्छ, त्यो पटक्कै होइन।
भयो अँ
किन मैले पनि लाइफमा त्यस्तो कुराहरू धेरै भोगेको छु क्या। कतिपय जस्तै सिनेमाहरू चाहिँ नि अब बनाउनको लागि, किनभने हामी त एउटा सिनेमा बनाउने भनिसकेपछि रात दिन 24 आवर्स त्यसैमा लाग्छौँ। त्यो बाहेक हामी केही पनि सोच्दैनौँ, खाँदा बस्दा हिँड्दा त्यो बाहेक केही पनि सोच्दैनौँ। अनि बिचमा गएर फेरि त्यो कुरा टुट्छ क्या। अनि त्यो भएपछि त आफ्नो हामी त क्रिएटिभिटीमा लागेको मान्छे, अनि त्यो इनर्जी चाहिँ सबै वेस्ट हुन्छ क्या। अनि त्यो भएर म हतपत कति हुन्छन् क्या अब फोन गरेर भेटौँ सिनेमा बनाउनु छ भने म भेट्दै भेट्दिनँ। उहाँ जेन्युन मान्छे हो भनेदेखिलाई एकदमै प्लानसहित आउनु पर्यो, यो हो त्यो हो भनेर होइन। तर अब त्यो सोचले मात्रै सिनेमा बनिने भए त भइहाल्थ्यो नि। त्यही भएर म मान्छे धेरै भेट्दै भेट्दैन।
धेरै दुःख पाएँ, धेरैचोटि गएँ। कहिले त केसम्म पनि भन्नुभयो भन्दाखेरि चाहिँ अब मलाई अलि नपत्याएर पनि होला, मैले सशस्त्रको ड्रेस लाउनु पऱ्यो भने लाएर जाँदाखेरि चाहिँ यस्तो मिलन सरकारले मलाई पत्याउनु हुन्छ कि भनेर त्योसम्म मैले ड्रेस लाएर गएँ।
ओ
ड्रेस लाउँदा पनि 5 मिनट समय दिनु भएन भन्नुभयो कि।
होइन, त्यस्तो उहाँलाई डिसरेस्पेक्ट त चाहिँ गरेको हुँदै पक्कै पनि होइन।
अँ
त्यतिखेर सायद मेरो पनि त्यस्तै थियो होला, म हतारमा थिएँ के भयो होइन, समय चाहिँ थोरै नै थोरै नै हो थियो हो, म हतारमा छु भनेर म लागिहालेँ।
हो
तर उहाँलाई त्यो डिसरेस्पेक्ट गर्ने भन्ने कुरो त होइन नि। फेरि म त युनिफर्म लगाउने मान्छेहरूलाई एकदमै रेस्पेक्ट गर्छु होइन, त्यस्तो होइन।
हो
उहाँलाई त्यस्तो सायद लाग्यो होला,
हजुर।
तर युनिफर्म लगाएरै आएर नपत्ताको भन्ने हुँदै होइन।
होइन, उहाँले चाहिँ त्यसलाई नेगेटिभली, उहाँले नेगेटिभली भन्नुभएको होइन, भन्न खोजेको पोजिटिभली केही गर्दा पनि 6 महिनै लाग्न लागिसक्यो, केही गर्दाखेरि पनि जसरी भए पनि अब उहाँको त एउटा सङ्कल्प छ नि त होइन, आफ्नो गर्छु भन्ने।
म सायद बिजी थिएँ होला। पोजिटिभ हो। हो
तर अब अरू दायाँ बायाँ लाग्न मन लाग्दैन। अब केही नभएपछि चाहिँ यही ड्रेस लाएर गयो भनेदेखि चाहिँ बा त केही त हुन्छ कि भनेर जाँदाखेरि पनि उहाँ 5 मिनट समय दिनु भएन भन्ने कुरा आयो कि।
हो, होइन होइन, त्यो त्यतिखेर म सायद बिजी थिएँ, समथिङ के भयो अथवा उहाँ ढिलो आउनुभयो के भयो, म हतार थिएँ त्यो भएर होला।
अनि
अनि त्यसपछि पनि हाम्रो त्यति धेरै फोन गर्नुहुन्थ्यो, म त्यति धेरै म कम्युनिकेसन गरिनँ मैले।
त्यसपछि पनि
अलिक यो ऊ भए पछाडि मात्रै क्या, के भन्छ कोभिड लाग्यो नि जब, कोभिड लागिसकेपछि बल्ल मैले कुरा सुन्नु थाले पछाडि चाहिँ अनि मलाई टच गर्दै गइसके पछाडि हो।
अब जाउँ दाइ।
तर यसमा चाहिँ फेरि म क्लियर गर्न चाहन्छु, सुन्दाखेरि यो मान्छे कति चाहिँ नि ऊ होला भन्ने सुनिन्छ, त्यो चाहिँ पटक्कै पनि होइन।
हजुर।
अब त्यस पछाडि त चिन्नु, जस्तै उहाँकै वाइफ भाउजूले पनि यो मान्छेको पछि नै नलाग्नु तपाईँ, बाले तपाईँलाई बालै दिँदैन त्यसो भन्नुहुन्थ्यो अरे।
भन्नुभयो, उहाँले पनि त्यही भन्नुभयो। कति गर्नुहुन्छ
कति कति चाकडी गर्नुहुन्छ मान्छेको, तपाईँलाई बाल दिए पो रेस्पेक्ट दिए पो तपाईँले पनि गर्नु सुहाउँछ गर्दैन।
हो,
अब अहिले भाउजूलाई लिएर सोध्नुहोस् त, तपाईँले इन्टरभ्यूमा सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ भाउजूले, तपाईँ जस्तो राम्रो मान्छे तपाईँलाई गलत सोचेछु भन्नुहुन्छ क्या।
त्यही भन्नुहुन्छ।
अहिले भाउजूले मलाई पर्सनली भन्नुभएको छ अहिले पनि।
होइन हो। अब हाम्रो प्रेम, उहाँ हाम्रो निर्माता प्रेम दाइले पनि भन्नुभयो कि धेरै पटक छोडिदिनु भनेर भन्नुभयो अरे क्या, तर उहाँ चाहिँ तपाईँमा लागि परेको परे परे।
धेरैचोटि
अनि फेरि हामीले प्रश्न पनि गऱ्यौँ किन लागि पर्नुभयो त यसरी, जब वास्ता गर्नु भएन भनेदेखि चाहिँ किन लागि पर्नु भन्दा उहाँले तपाईँलाई चुज गर्नु चाहिँ साँच्चै वास्तवमा दुःख गरे अनुसार सुख हुन्छ भनेर भन्थ्यो।
पराए।
साँच्चै नै पनि त्यो मेहनत चाहिँ आज देखियो कि। अब दाइ अञ्जिला कतिखेर चाहिँ अब म फिल्म बनाउने भएँ भन्ने ठाउँमा पुग्नु भयो त दाइ?
जब अञ्जिलालाई पटक पटक भेट्यो, भेट्दै गइसके पछाडि चाहिँ अनि एक दिन हामी अब उसको कुराहरूले मलाई टच गर्दै गइसके पछाडि म हस्पिटलमा थिएँ त्यति बेला, म कामले के कामले गएको थिएँ मेडिसिटीमा, ए भने मेरो बुवा बिरामी हुनुहुन्थ्यो कारण त्यति बेला त्यहाँ एडमिट हुनुहुन्थ्यो।
ए
अनि उहाँको फोन आइसकेपछि आउनुहोस् न त भनेर मैले बोलाएँ, मेडिसिटीमै मलाई भेट्न आउनुभयो। त्यस पछाडि अनि मैले मेडिसिटी हस्पिटलमा ओके ल गरौँ न त भनेर त्यतिखेर पोजिटिभ, त्यति बेला उहाँ निकै खुसी हुनुभएको थियो।
अब गर्ने भनेपछि चाहिँ अब भन्न खोजेको अब अञ्जिलालाई भेटिसकिसकेपछि चाहिँ फिल्म बन्ने भयो होइन त?
ल हुन्छ गरौँ न त भनेर भने।
अब त्यो
एन्जेलालाई भेटिसके पछाडि मैले के निर्णयमा पुगेँ भने, जस्तै एउटा चलचित्र निर्माणको लागि, एउटा चलचित्र बायोपिक बनिनको लागि उसको सङ्घर्ष र सफलताको कथा चाहिन्छ होइन। अनि मेन कुरो चाहिँ के थियो भने एन्जेलाको सङ्घर्ष चाहिँ सबैभन्दा एकदमै त्यो दर्शकले चाहिँ ओहो यस्तो पनि हुन्छ र भन्ने पोइन्ट चाहिँ त्यहाँ थियो क्या। अनि मैले उसको सफलता केही पनि मैले सोचिनँ। मैले त्यो बेलामा मैले उसको सङ्घर्षलाई मात्रै हेरेँ, किनभने सफलता त अलरेडी ऊ चाहिँ नि एउटा नेपालको फुटबल के अरे नेसनल प्लेयर, त्यो बेलामा त नेसनल प्लेयर थियो ऊ, क्याप्टेन भइसकेको थिएन होइन।
हजुर।
क्याप्टेन पछि मात्रै फिल्म सुरु गर्ने भनिसके पछाडि धेरै पछाडि क्याप्टेन भयो, त्यो पछाडि सफलताको सिँढी चढ्दै गयो। तर त्यो बेलामा एउटा नेसनल प्लेयर नेपालको प्रतिनिधित्व गरेर खेलिरहेछ, तर एउटा ऊ फुटबलर हुनुको लागि उसको गरेको सङ्घर्ष त गजबको छ नि त। त्यो कुरा देखाउन पाइयो भने पनि नि त दर्शकलाई चाहिँ नै त्यो कुराले धेरै सिकाउँछ भन्ने मलाई भयो। अर्को कुरा चाहिँ के भने म बायोपिकमा चाहिँ मेरो भनाइ के हो भनेदेखिलाई बायोपिक त्यो मान्छेको बनिनको लागि एकदमै लेजेन्ड, बुढो भइसकेको होइन, चाहिँ उमेर कटिसकेको हुनु पर्दैन क्या। जो मान्छे जतिखेर बलेको छ त्यही बेलामा हो बनाउने त्यो मान्छेको बायोपिक। त्यसले गर्दाखेरि दर्शकले पनि हेर्ने भयो, रुचाउने भयो, हेर्ने भयो, बुझ्ने भयो, इन्ट्रेस्ट अलिकति बढ्ने भयो, कस्तो चाहिँ रहेछ त भनेर।
रुचाएको बेला भयो।
मेरो चाहिँ फेरि सोचाइ यसमा अलिकति फरक छ। मलाई धेरैले चाहिँ उसको बायोपिक बनाउने उमेरै भएको छैन भन्ने नै थियो धेरैको क्वेसन।
ओहो।
अनि मैले त्यति बेलै अब किन मैले पहिला ब्लाइन्ड रक्स गर्दाखेरि पनि सृष्टिको पनि बनिने बेलै भएको छैन भनेर चाहिँ नि भन्ने मेरो चाहिँ त्यो एकदम गलत सोचाइ।
हजुर।
जस्तै यहाँ मान्छे मरिसके पछाडि उपनामहरू दिने चलन छ होइन, तर जीवित हुँदा हुँदै गर्नु छ, जीवितमै गरौँ भन्ने मेरो चाहिँ सोच क्या। अनि त्यो भएर अनि मैले यसो सोचेँ, उसको सङ्घर्षका कथाहरू मैले सुन्दै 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 गएँ।
त्यही भएर अब
त्यो पनि फेरि एउटा फेजमा होइन नि, एकचोटि भेट्छ एउटा, अर्कोचोटि भेट्छ अलिअलि, त्यस पछाडि फेरि उसलाई पनि त्यो अब त्यो सम्झिने मौका दिनु पऱ्यो, एकैचोटि आउँदैन। किताब पढे जस्तो फरर होइन, उसले पनि अब रिकल गर्नु पऱ्यो पहिला पहिला उसले गरेका सङ्घर्षहरू होइन।
भेट्दै भेट्दै गइसके पछाडि अनि एन्जेला फेरि मलाई शालीन पनि लाग्न थाल्यो।
ए
अनि ऊ चाहिँ डराउँथ्यो मसँग।
ए ए ओके।
एन्जेला चाहिँ कस्तो थियो भने अहिले चाहिँ उसले पनि मलाई सङ्गत गरिसके पछाडि मलाई आफ्नै दाइ जस्तो लाग्छ भन्छ। अनि तपाईँ उसले नै मलाई पर्सनली भन्दाखेरि पहिला चाहिँ मेरो छाया पऱ्यो भने पनि डराउने, जस्तै सुटिङ सेटमा पनि म सेटमा आयो है भने पछाडि मेरो छेउै नपर्ने क्या, परपरै भाग्ने, खोइ त्यस्तो डर लाग्थ्यो भने त आएर म त्यस्तो त केही पनि ऊ गरे होइन।
ए ए
अनि पछि जब उसले मलाई बुझ्दै गइसके पछाडि चाहिँ अनि उसले मलाई दाइ तपाईँबाट धेरै कुरा मैले सिकेँ, अहिले मलाई मेरो आफ्नै दाइ जस्तो लाग्छ। त्यो बेलामा चाहिँ अब मलाई खोइ किन हो किन डर लाग्थ्यो, मलाई छेउै पर्नु, फोनमा बोल्नु पनि डराउँथ्यो मसँग। त्यो उसले आफैले पर्सनल्ली भनेको त्यस्तो हुन्थ्यो मलाई।
आहो।
अहिले चाहिँ मलाई चाहिँ अब तपाईँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ भनेर भन्छ उसले। अनि
भनेपछि अब अन्जिलाकै कुरा गर्दाखेरि त दाइ अब 2 घन्टा कति मिनटको फिल्म छ?
2 घन्टा 26 मिनट।
26 मिनटको। 26 मिनटमा देखाउँदा त यत्तिका दर्शकहरू आउनुभयो तपाईँले। यो 4 घन्टा राखिदिए भए त दर्शकहरू त त्यहाँबाट उठ्नै सक्नुहुन्न थियो होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, किनभने
कति कुरा
हजुर
चाहिँ हामीले सिनेमामा देखाएको छैन क्या।
छैन हो नि।
ओहो, त्यो सम्झिँदाखेरि त उसले गरेको त्यो दुःखहरू नि, सानो उमेरदेखि बहुत दुःख गरेको मान्छे हो, बहुतै दुःख।
त्यो बाटो चाहिँ एउटा दाइ यो फिल्मको कुरा गर्दाखेरि यो फिल्मलाई छोडेर पर्सनली एन्जिलासँग टच रहँदाखेरि एज अ डिरेक्टर छोडिदिउँ एकछिनको लागि होइन, एन्जिलाको त्यो कथा त्यो सुनिरहँदाखेरि किन जबै फिल्ममा देखाउन सक्नु भएको छैन नि त तपाईँले त, किनभने त्यो टाइम त त्यति टाइमभरि त गर्नुपर्ने हो नि त, अब 4 घन्टाको फिल्म बनाउने कुरा भएन होइन।
हो, भएन भएन
के कुरा चाहिँ सिक्नुभयो दाइले त्यहाँबाट? न कुनै कुनै व्यक्तिसँग भेट हुँदाखेरि पनि केही न केही त हामीले सिकिराखेको हुन्छौँ भन्छौँ नि हामीले।
होइन। मैले एन्जेलाबाट सिकेको कुरा चाहिँ के हो भन्दाखेरि ऊ यति साहसिक केटी हो कि अनेक दुःखलाई पनि लुकाएर ऊ अगाडि बढ्ने केटी हो, अगाडि बढ्न नछोड्ने केटी। सायद जुन उसले भोगेको छ, उसले विगतमा त्यो कुराहरू चाहिँ जस्तै अहिलेको मोडर्न युगमा चाहिँ अलिकति झर्केर बोल्यो, अलिकति लाउड बोल्यो भने अहिलेको जेनेरेसनले मलाई साउट नगर्नु होइन भन्ने चाहिँ नि त्यो जमानामा पुगिसक्यो क्या। अहिलेको जमाना चाहिँ हामीले चाहिँ नि जस्तै छोराछोरीसँग बोल्दाखेरि पनि एकदमै होसियार भएर बोल्नुपर्छ, किनकि अहिलेको जेनेरेसन भनेको तपाईँको मैले कुनै शब्दले नराम्रो तरिकाले मैले छोराछोरीसँग बोलेँ भने उनीहरू टाढो हुन सक्ने सम्भावना हुन्छ है। र बोल्दा पनि विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ अहिलेको जेनेरेसनसँग, आफ्नै फ्यामिलीसँग पनि क्या, त्यो रिलेसन बिल्डअप गर्नका लागि। अब एन्जेलाको त अब त्यस्तो त कहिले पनि भएन होइन, त्यो हिसाबले र पनि उसले अगाडि बढ्न कहिले पनि छोडेन। त्यसले गर्दाखेरि मैले आफैले पर्सनल्ली सिकेको चाहिँ जिन्दगीमा कहिले पनि हरेस खानुहुन्न, अगाडि चाहिँ निरन्तर बढिरहनु पर्ने रहेछ भन्ने म पनि त्यही प्रिन्सिपलकै मान्छे हो।
कहिलेकाहीँ दाइ त्यो एन्जिलाको कथाहरू सुनिरहँदाखेरि के, किनभने एन्जिलाको दुःख देखेर त दाइको आफ्नो फिल्ममा सङ्घर्ष होला, त्यो आफ्नो ठाउँमा छ, फिल्ममा गर्नुपर्ने कामको लागि सङ्घर्ष भयो होला, तर जति हामीले फिल्ममा अन्जिलालाई देखेको बाल्यकालदेखिको सङ्घर्ष पक्कै पनि, किनभने दाइले त्यति सङ्घर्ष त भोग्न परेन, खान लाउनको र सङ्घर्ष खासै भोग्नु परेन यसो देख्दाखेरिको लागि। त्यो देख्दाखेरि कहिलेकाहीँ हो नै जस्तो हो र हो र भने जस्तो लाग्यो कि लागेन दाइ त्यो कथा सुनिरहँदाखेरि चाहिँ?
होइन, अब गाउँघरतिरको कथाहरू सुन्दाखेरि कतिपय कुराहरू त्यो कथै जस्तो नै लाग्छ होइन, तर एन्जेला चाहिँ अब के भने त्यो बेलामा बच्चामै हुँदाखेरि अनि यस्तो बच्चामा पनि यस्तो दुःख पाएर भन्ने चाहिँ हुन्छ, हुन्छ हुन्छ।
आइभयो नि त।
किनभने ऊ दुःख लुकाउनुको लागि एउटा कुरा म यहाँ यो बेलामा म भन्दिनँ, ऊ दुःख लुकाउनुको लागि जङ्गलमा गएर रुन्थ्यो अरे क्या, कसैले नदेखोस् भनेर जङ्गलभित्र। एकदमै चित्त दुख्थ्यो अरे, गाह्रो हुन्थ्यो अरे, पीडा हुन्थ्यो अरे। अनि त्यस पछाडि कसैलाई केही नभनिकन जङ्गलमा गएर रुन्थ्यो अरे। अनि बेसरी 1-1.5 घन्टा गएर रुँदा आफू जति रुन सकिन्छ रुयो, अनि त्यस पछाडि फेरि अब ब्याक टु अब कहाँ जानुपर्ने छ गयो होइन, जहाँ जहाँ बस्या छ ऊ, अनि फेरि नर्मल।
ठाउँमा आयो।
त्यस्तोहरू त मैले फिल्ममा देखाएकै छैन, मलाई थाहा छ त्यो कुराहरू।
धेरै सुन्नुभयो दाइ।
धेरै सुनेको छु उसको।
अब सफलताकै अब कुरा गरौँ दाइ, यो फोटोलाई एकचोटि निहाल्नु पर्यो दाइ एकचोटि।
हो हो
ओहो, यो मास, यो दर्शक,
हो
अनि त्यो फिल्म बनाउँदाका दुःख, अनि दुःख पछाडिका सुख,
हो
अनि यो दर्शक, त्यसमा पनि निर्देशक एक्लै, कलाकारहरू कोही पनि हुनुहुन्न, जहाँ अहिलेका स्टारहरूलाई चाहिँ यत्तिका घेर्न चाहिँ दर्शकहरू अगाडि आउनुहुन्छ, जो निर्देशक एक्लै लागि परेर दर्शकमाझ यस्तो बनाइदिनु पर्यो कि बायोपिकको लागि त एउटा हिरो बनिदिनु भयो दाइ।
हो हो गर्यो।
अब एकचोटि सम्झ्यौँ। अब यो सम्झिँदै गर्दाखेरि दाइ अहिलेसम्मको हाम्रो कमाइ भनौँ, यसले गरेको आम्दानी कति छ? अब दाइ यहाँ हुँदाखेरि कति क्यालकुलेट नेपालमा, नेपाल बाहिर अथवा हाम्रो आउट अफ भ्यालीतिर जाँदाखेरि चाहिँ दर्शकहरूले निकै धेरै चासोले हेरिरहनु भएको छ यो कुरा चाहिँ।
होइन अब हो, अब यसमा चाहिँ नि कमाइ राम्रै छ, विदेशमा पनि राम्रो छ, नेपालमा पनि राम्रो छ। मेरो चाहिँ फेरि यो कमाइतिरको सब्जेक्ट परेन, म चाहिँ एकदमै अब डाइरेक्टर भएकोले गर्दाखेरि मेरो निर्देशनपट्टि पऱ्यो होइन।
ओहो, परेन।
कमाइ राम्रो छ, अब बाहिर पनि त्यत्तिकै सिनेमाको एकदमै धेरै डिमान्ड छ, धेरै देशमा सिनेमा चल्दैछ होइन। I think सर्वाधिक नेपाली सिनेमाको इतिहासमा त्यति धेरै कन्ट्रीमा अहिलेसम्म 26-27वटा कन्ट्री भइसक्यो होइन, अझै बढ्ने क्रम जारी नै छ। भनेपछि एउटा इतिहासमै त्यति धेरै बाहिरको देशमा सिनेमा चल्दैछ। र मेन कुरो चाहिँ अब यसलाई चाहिँ नि कस्तो भने सफा मनले प्रेम सरले जुन तरिकाले सफा मनले यो सिनेमा बनाउँछु भनेर लाग्नुभयो, उहाँको नितान्त कुनै स्वार्थै छैन होइन सिनेमाको लागि। उहाँ चाहिँ अब मैले भन्दा बढी नजिक चाहिँ एन्जिलालाई उहाँले चिन्नु भएको हो र बढी अहिले पनि उहाँले चिन्नुहुन्छ, किनकि मैले आफैले स्वयं देखेको छु एन्जिला रुँदाखेरि उहाँ पनि रुनुहुन्छ, उहाँको आँखा रसाइहाल्छ। त्यो भएकोले गर्दाखेरि त्यो कनेक्सन छ उहाँहरू बिच। र अब यो दर्शकको जति पनि भिड छ उहाँहरूले सिनेमा पनि मन पराइदिनु भयो र यो हरेक जुन एउटा मिसन लिनुभएको छ प्रेम सरले, त्यो मिसनमा उहाँहरूको सबैको चाहिँ नि साथ हुन्छ। भोलिको दिनमा जुन एउटा मिसन थियो प्रेम सरले लिनुभएको अञ्जिलाको घर बनाउँछु भनेर, त्यो हरेक घरमा जति दर्शकहरूले सिनेमा हेरिदिनु भयो उहाँहरूको आशीर्वाद हुनेछ।
कतिले भन्नुभएको छ घर त बन्छ नि भनेर प्रश्न गरिरहनु भएको छ दाइ, होइन?
अनि बन्छ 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 बन्छ, त्यो त 100%।
यो कुरा चाहिँ अब हुन त तपाईँहरू नबन्ने भन्ने त हुँदै हुँदैन, सबै कलाकारहरूको त्यसै पनि तपाईँहरूलाई साथ सहयोग छ।
पहिलो कुरा म सबै एउटा कुरा क्लियर गरिहाल्छु। पहिलो कुरा प्रेम सरले मलाई किन मैले साथ दिएँ भन्दाखेरि है, मैले क्वेसन के घर बनाउँछु भन्नुभयो उहाँले, अनि मैले घर बनाउनु सजिलो सर काठमाडौँ जस्तो ठाउँमा होइन भनेर।
ए हजुर हजुर,
अनि मैले पहिले म चाहिँ फेरि के एकदमै स्ट्रेट छुच्चो देख्छ मलाई हेर्दाखेरि, म एकदम स्ट्रेट फरवर्ड।
ओहो हो, अँ
म तपाईँले कसरी घर बनाउनुहुन्छ, सिनेमाबाट सिनेमा चल्छ चल्दैन भन्ने कुरो थाहा छैन, म त एज अ डिरेक्टर हो, म सिनेमा राम्रो बनाइदिने काम मेरो हो, चल्ने नचल्ने पैसा नआउने त्यो मेरो काम होइन, दर्शक आउनु पऱ्यो हेर्नुको लागि।
अँ
सिनेमा चलेन भने केले बनाउनुहुन्छ भनेको उहाँले के भन्नुभयो भने मेरो प्रोपर्टी बेचेर भए पनि बनाउँछु भन्नुभयो क्या।
ए
मैले बोलेको कुरा हो, म जसरी पनि बनाएर छाड्छु भन्नुभयो। भने पछाडि त हो ल यो प्रोजेक्टलाई त साथ दिनुपर्छ मैले भन्ने भएर अनि मैले यो प्रोजेक्टमा बल्ल साथ दिएको, नत्र भने त म पनि हावातालमा अब मुखले मात्रै बनाउँछु त भनेर भएन नि त।
म ओहो,
अनि उहाँले चाहिँ नि त्यो बनाउँछु भनिसकेपछि अब त झन् नबनिने कुरै नै हुँदैन क्या, कुरै हुँदैन।
कुरै भएन अब त।
उहाँले हेरिराख्नु भएको छ, जग्गाहरू पनि हेरिराख्नु भएको छ।
ए ओके,
मलाई अस्ति लास्ट विक पनि जम्मा एकचोटि भन्नु थियो, म भ्याइनँ होइन, तर उहाँले हेरिराख्नु भएको छ कन्टिन्यू।
हजुर। त्यो नै भनिसकेपछि त अब तपाईँलाई नै विश्वस्त बनाइसक्नु भएको रहेछ उहाँले, यो फिल्मै नचल्यो भने पनि बनाउँछु भनिसकेपछि त यो पक्कै पनि बन्छ नै, होइन?
बनाउनु। अँ
अब दाइ यो यहाँ दर्शकहरू, अब यो बिचमा दर्शकहरूकै कुरा गरौँ है,
अँ
इतिहासको आजसम्म नेपाली चलचित्र बनेको इतिहासमा हामीले देख्दाखेरि, अब मैले थाहा नपाउँदाखेरि छुट्टै कुरा हो, तर पहिलो चलचित्र अञ्जिला रहने भयो, सुनौलो अक्षरमा नाम लेखिने भयो, सर्वाधिक रुचाइएको फिल्म, सर्वाधिक दर्शक रुएको फिल्म।
अँ हो
फिल्ममा दर्शक रुए अरे भन्ने सुनिन्थ्यो क्या,
हो
मतलब अरे रुए अरे भनेर भनिन्थ्यो। अब अरेका कुराहरूले अब त्यो एकछिन त्यो भित्रले हल्लिएर फेरि बाहिर निस्किँदाखेरि देखिँदै देखिँदैन थियो क्या।
हो हो हो
क्यामेरा अगाडि आइसकिसकेपछि त खासै भित्रबाट ती बाहिर निस्किँदाखेरि सकिन्थ्यो क्या, होइन? यो सुनौलो अक्षरले लेख्ने चलचित्र भयो यो। अब हामीले भन्दाखेरि त्यही भन्छौँ है।
हो हो।
यसलाई कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ दाइ?
यसलाई चाहिँ नि एउटा नेपाली चलचित्रको इतिहासमा पहिलो पटक पोजिटिभ रिभ्यू आएको चलचित्र अञ्जिला नै हो होइन, र सर्वाधिक मन पराइएको चलचित्र पनि। त्यो कारणले गर्दाखेरि यसलाई त चाहिँ नि अब हामीले एज अ मेकर सबैको सपना हुन्छ, मेरो फिल्म सबैले मन पराइदियोस् भन्ने चाहिँ नि, सिनेमा मन पराइदियोस् भन्ने। यसलाई मैले चाहिँ नि जीवनकै एउटा कालखण्डमा मैले एउटा राम्रो काम गरेँ भन्ने मैले आफैले फिल गरेको छु। अब सेलिब्रेसनको कुरामा चाहिँ के हो भने जुन दिन अञ्जिलाको घर बनिन्छ मेरो जीवनको सबैभन्दा ठुलो सेलिब्रेसन नै त्यही नै हो।
त्यही हो।
मलाई त्यो पार्टी खानु पनि छैन, त्यो दुनियाँ मैले प्रेम सरलाई भनि पनि रहेको छु, यो सेलिब्रेसन ठिक छ, अब सिनेमाले 51 दिन अब चाँडै मनाउँदैछ, एउटा हाम्रो चलन पनि छ नेपाली चलचित्र क्षेत्रमा चाहिँ 51 दिन गर्दाखेरि सेलिब्रेसन मनाउने।
हो, त्यो त पहिल्यैदेखि आएको चलन।
मैले त्यो सेलिब्रेसनलाई पनि सिम्पल तरिकाले गर्नुहोस् तपाईँ होइन, त्यो तामझाम गरेर पार्टी दिएर त्यो काम नगर्नुहोस्, चिया कफी खुवाउनुहोस्, यो कसैले माइन्ड गर्ने कुरो पनि भएन। सेलिब्रेसन हामी जुन दिन अञ्जिलाको घर ठडिन्छ त्यो दिन मजाले नाचेर गरौँला भनेको छु। अनि उहाँले पनि हो एकदम तपाईँले भनेको कुरा सही हो, हामी त्यही गर्ने भनेर भन्नुभएको छ। त्यो दिन चाहिँ म सेलिब्रेसन गर्छु।
त्यही अनुसार त्यो दिन चाहिँ सेलिब्रेसन।
अब एउटा चलचित्र बनिगयो, मन पराइदिनु भयो, अञ्जिलाको घर छक्क बनिएर आनन्दले होइन, त्यो मलाई पनि एउटा मैले पनि सपना देखाएको छु नि त। अब प्रेम सरले चाहिँ नि एउटा इनिसिएट गर्नुभयो, अब मेन मान्छे त उहाँ नै हो, सबै कुरो उहाँकै हातमा छ। तर मलाई विश्वास चाहिँ के भने 1000% विश्वास छ, घर चाँडै बनिन्छ र त्यो घरमा सबैजना मिलेर चाहिँ एकदमै मजाले सेलिब्रेसन गर्ने इच्छा छ।
हामीलाई पनि निम्तो दिनु होला दाइ।
ए एकदम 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 एकदम
अब दाइ यो यस्तो भनिरहँदाखेरि क्या मैले यो दर्शकहरूसँग पनि कुराकानी गरेँ। हुन त म आफै पत्रकारमा सबभन्दा धेरै रुने मै हो, धेरै रुने मै नै पर्छु होइन।
धेरै रुने हो हो हो
अरूहरू रुँदै हुनुहुन्थ्यो, कसैले आँसु लुकाउनु भयो, मै चाहिँ सकिनँ, म चाहिँ क्यामेरामै आएँ भनौँ न, छलिँदै छलिँदै पनि सकिएन होइन।
हो हो हो
मलाई पनि अब त्यो भइज, तर नजिकबाट निहालिरहनु भएको छ दर्शकलाई दिनै पछि आजको दिनसम्म।
हो
कति त हामीले सामाजिक सञ्जालमा देखेका छौँ, कति त प्रत्यक्ष दाइले देख्नु भएको छ, कस्तो दर्शकहरू देख्नु भएको छ?
हो हो। अब दर्शकहरू 98 वर्षको आमाहरू पनि आउनु भएको थियो होइन, उहाँ आमाहरू पनि रुनुभयो। सबै खालका दर्शकहरू, अब एकदमै सिनियर सिटिजनहरू भयो, बच्चाहरू पनि रोएको देखेँ, यङहरू पनि रोएको देखेँ, अब मिडल एजदेखि लिएर युनिफर्म लगाएका दाजुभाइ हाम्रा युनिफर्मै लगाएर हेर्न आउनुभएका दाजुभाइहरू पनि टोपी निकालेर आँसु पुछ्दै गरेको देखेँ। अब त्यो नरुने त कोही पनि छैन
अब सबै फोटो ल्याउन सकेन दाइ, कति दर्शकहरूलाई सम्झाउन र सम्हाल्न सक्ने स्थिति पनि थिएन होइन।
थियो हो। कति त
कतिपय दर्शकहरू उहाँहरूलाई चाहिँ कसरी सम्झाउनु भयो दाइ? त्यो त हामी त क्यामेरामा अलिकति देख्ने त हो नि, त्यो त तपाईँ प्रत्यक्ष हलमा बसेर भेटेर कुरा गर्दाको उहाँहरूलाई चाहिँ कसरी सम्झाउनु भयो? उहाँहरूको त आँसुको धारा त कन्टिन्यू बगेको बगै थियो होइन, त्यो देख्दाखेरि चाहिँ।
होइन, शब्दै नि होइन, त्यो सम्झाउन सक्ने नै शब्दै निस्किँदैन रहेछ, के भनेर सम्झाउने होइन। अब किनभने उहाँहरूलाई पक्कै केही न केही कुराले रिलेट गरेको हुन्छ, त्यो उहाँहरूको वास्तविक कुरा हामीलाई थाहा हुँदैन नि त। वास्तविक उहाँले यो कुरा रिलेट गरेर भने सम्झाउन सजिलो हुन्छ। अब आफैले फिल्म देखाएर रुवाइरहेछ, फेरि कसरी सम्झाउन जाने? अनि कतिपय कुराहरूमा चाहिँ अब उहाँहरू त्यो देख्दाखेरि दुःख लाग्थ्यो, अनि गएर अब सान्त्वना, नमस्ते, धन्यवाद, अथवा डाइभर्ट गरेर हुन्छ कि कुनै कुराले होइन, त्यसरी गऱ्यो। अब कतिपय ठाउँमा चाहिँ मैले चाहिँ रोइराखेको देख्थेँ, अब अलिकति कुरा गरेर त्यस पछाडि ए ल फोटोसोटो खिच्ने भनेर यताउति भुलाएर यताउति कस्तो लाग्यो के भनेर त्यसरी भुलाउने काम गरियो, नत्र भने त अब भयङ्कर गाह्रो नै हुन्थ्यो, गाह्रो नै हुन्थ्यो।
भनेर भुल्याइदिने गाह्रो नै हुन्थ्यो। दाइ यो सपना कति 5 वर्ष अगाडिदेखि देखेको सपना होइन, 5 वर्ष पछाडि साकार भयो।
हो, 5 वर्ष अगाडि देखेको सपना हो, साकार भयो। धेरै लामो लाग्यो सिनेमा बनिन पनि।
के रहेछ सपना? देखेकै सपना साकार हुने रहेछ दाइ, के रहेछ?
मलाई एउटा चाहिँ के विश्वास थियो भने यो सिनेमा म राम्रो बनाउँछु भन्ने विश्वास चाहिँ थियो। त्यो भएर प्रेम सरलाई पनि थाहा छ, उहाँले हतार गर्नुहुन्थ्यो क्या, ढिलो भइसक्यो ढिलो, तपाईँ हतार नगर्नुहोस् भन्थ्यो, मलाई सोच्ने मौका दिनुहोस् भनेर। मैले त्यही भएर मैले सिनेमा सकिए पछाडि पनि कतिपय कुराहरू चाहिँ अब एन्जेलाको टाइम मिल्दैन थियो, उसको फुटबलर टाइमै मिल्दै नमिल्ने, अनि कतिपय कुराहरू चाहिँ मैले अब कतिपय एन्जेलाले भनेका कुराहरू कतिपय सिनेमामा अटाउन सकेको थिएन नि त। अनि त्यही भएर मैले एकदमै दिमाग लगाएर होइन यो सिनेमा यो सिन काट्नुपर्छ, यसले खासै अर्थ राख्दैन, यो सिन काट्नुपर्छ, यसले यो सिन राख्यो भने देशकै बेइज्जत हुन्छ, काटिदिउँ, यो सिनेमा यो सिन राखौँ यो सिन पनि काटौँ, यसले भोलि गएर पारिवारिक विखण्डन ल्याउन सक्छ। धेरै सोच्नु पऱ्यो नि त, किनभने सिनेमा त एन्जेलाको थियो, तर सबै जिम्मेवारी मेरो काँधमा थियो क्या।
पर्यो।
भोलि मैले चाहिँ नि सिनेमा बनाएको त कसैलाई बिगार्नका लागि बनाएको सिनेमा होइन नि त यो त। त्यो धेरै कुराहरू थियो, अनि मैले धेरै काटेँ नि सिनेमा काटेँ। त्यस पछाडि जति पनि थप्नुपर्ने कुराहरू थप्नु, यो थप्दाखेरि कसैलाई पनि असर पर्दैन है भन्ने कुरामा मैले पछि थपेँ। त्यही भएर एकदमै दिमाग लगाएर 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 धेरै सोचेँ। म घरमा जाँदा पनि, म सोफामा बस्दा पनि यही सिनेमाकै बारेमा सोचिरहेको हुन्थेँ। अनि म आफै एडिटर हो, अनि म सिनेमा निकालेर लगेँ, मैले रफ निकालेर लगेँ एडिटरकोबाट। त्यस पछाडि मेरो घरको अफिसमा सिनेमा लगाएँ, टाइमलाइनमा लगाएँ। त्यो पछाडि म आफै काटेर हेर्थेँ क्या, अनि यताको उता उताको यता बनाएर हेऱ्यो। त्यस पछाडि ओ धेरै मनमा धेरै छलफल हुन्थ्यो, यसले त भोलि असर त पर्दैन उसलाई होइन, एन्जेलालाई भोलि, किन उसलाई पनि नराम्रो बनाउनु भएन। अनि त्यो भएर पारिवारिक कुराहरूमा कतिपय कुराहरू रियलै भए पनि कतिपय कुराहरू देखाउन मिल्दैन नि त, त्यो परिवारभित्रै रहनु दिनुपर्छ भन्ने कुराहरू।
हजुर। कतिपय कुराहरू।
तर सबै कुराहरू अनि सोचेर गरिसकेपछि ल अब चाहिँ केही हुँदैन होला है भन्ने। अनि मलाई चाहिँ त्यो म चाहिँ एकचोटि यस्तो भएछु कि त्यो धेरै सिनेमा हेर्दा हेर्दै धेरै चलाउँदा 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 एडिटिङमा म गाजङ बाजङ देख्न थालेँ म त।
ए
अनि मेरो टिमलाई मैले होइन यो सिनेमा के भइरहेछ, मेरो त दिमागले काम गर्दैन कि मैले धेरै हेरेर हो कि धेरै सोचेर हो कि भन्दाखेरि, अनि होइन सर ठिक छ यो भन्ने। अनि ब्याकग्राउन्ड म्युजिक स्कोर एलिस कार्की जसले यो ब्याकग्राउन्ड म्युजिक, उसले भन्छ दाइ यो सिनेमा त तपाईँको करियरकै राम्रो मुभी, यस्तो बबाल मुभी म भक्कानिएर म ब्याकग्राउन्ड गर्दा गर्दै भक्कानिएर गर्नै सकिनँ भन्छ।
ए
अर्कोमा गयो, मलाई विश्वासै फेरि लागेको छैन क्या।
अँ
अनि त्यो जुन स्टुडियोमा काम भइरहेको छ, स्टुडियोको भाइहरूले पनि भन्छ कस्तो राम्रो सिनेमा, कस्तो राम्रो भन्छ। म चाहिँ विश्वासै गरेको छैन क्या। म चाहिँ त्यो धेरै हेरेर क्या, म दिमागमा कसरी भने म एकदमै सिरियस भइरहेको थिएँ।
धेरै हेरेर हेर्दा हेर्दा जिगज्याग भइरह्यो।
अनि अब त्यही त हो नि, अब काम गर्दै गइसकेपछि जतिचोटि धेरै हेर्दै गयो आफ्नो कमजोरी देख्दै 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 गइन्छ होइन। अनि यो गर्दा पो हुन्छ कि भन्नु, किनभने सिनेमा मेकिङ भनेको त it's all about experiment हो नि त। अब यसो गर्दा पो हुन्छ भन्यो कि उसो गर्दा हुन्छ भन्यो, त्योपछि त्यो हेर्दा हेर्दै मेरो चाहिँ धेरै दिमाग ह्याङ भएछ। अनि मैले सिनेमा हेर्नै छोडिदिएँ, मैले एक डेढ महिनासम्म हेर्दै हेरिनँ, म हेर्दै हेरिनँ।
त्यसपछिबाट
किनकि मेरो चाहिँ युजली के हुन्छ भने म सुटिङ गरिसके पछाडि म सिनेमा एडिटरकोमा छोडिदिए पछाडि म इन्टरप्ट गर्दिनँ एडिटरलाई। मेरो थ्योरी चाहिँ यो बाहिर भन्नु त नहुने हो, तर मैले चाहिँ मेरो थ्योरी अब जस्तै मेरो थ्योरी मन पऱ्यो भने अहिलेको न्यू कमर्स डिरेक्टर बन्नेले गर्दा हुन्छ।
ए ओके। अँ
म सिनेमा हेर्दिनँ, किनभने म चाहिँ त्यो सुटिङ गर्दा गर्दा मेरो ह्याङ भइसकेको हुन्छ क्या। अनि त्यो एउटा लाइनअप चाहिँ, किनभने म सुटिङ हुँदा हुँदै मेरो सिनेमाको चाहिँ भइसकेको हुन्छ सुटिङमै, रफ एडिट भइसक्यो, त्यति बेलै मैले यो रङ यो राइट भने त्यति बेलै मैले भनिसकेको हुन्छु।
ए अँ
किन दिनभरि सुटिङ गऱ्यो, बेलुका गयो हेऱ्यो सिनहरू, अनि सबै त्यो लाइनअप भइसकेको हुन्छ। त्यो लाइनअप भइसके पछाडि म एडिटरलाई छोडिदिने हो, ल ओके अब तिमी हो डाइरेक्टर, के गर्नुपर्छ गर्ने भनेपछि। अनि उसले गरेर अनि तिम्रो उसको मेरो दाइ मेरोबाट फाइनल है भनिसकेपछि अनि त्यसपछि बल्ल फेरि म हेर्न सुरु गर्छु क्या। म चाहिँ त्यसरी रिफाइन गर्दै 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 मेरो अलिकति अलिक फरक छ टेक्निक गर्ने टेक्निक।
भनेपछि आज 5 वर्ष पछाडिको सफलता यो होइन, सफलता आयो यसरी।
अनि 5 वर्ष पछाडिको यो सफलता
अब कलाकार लिँदाखेरि पनि दाइ छनौट एकदम
हो।
अब अहिले त प्रशंसै प्रशंसा, उहाँहरूको कामको प्रशंसा। यो छनौटको दाइकै हो कि यो के? अब हुन त अब निर्देशक तपाईँ आफै हुनुहुन्छ होइन, अनि कसरी यो छनौट प्रक्रियामा गयो, के देख्नुभयो र अनि यत्तिका धेरै कलाकारहरू त हुनुहुन्छ नै।
होइन, सुहाउने नै फेरि क्यारेक्टर उहाँहरू नै थियो क्या, अरू त थिँदै थिएन, दिमागमै थिएन। त्यो स्क्रिप्ट रेडी हुँदा गर्दै गर्दाखेरि सिर्जना, मैले पहिलोचोटि नाम लिएकै सिर्जना हो।
ए
सिर्जना भएन भने अर्को थियो, त्यो चाहिँ म नाम लिँदिनँ।
अँ
सिर्जना थियो, सिर्जना एकै तालमा ओके भइहाल्यो। दयाङ थियो बुवाको क्यारेक्टरमा, दयाङ एकै तालमा, दयाङले चाहिँ नि होइन म त जस्तै सुकै कन्डिसनमा पनि सपोर्ट गर्छु भनेर चाहिँ दयाले चाहिँ, दया एकदमै बिजी, अनि टाइम पो कसरी निकाल्ने भन्ने थियो, तर दयाले टेन्सन नलिनु, यसको लागि म जसरी भए पनि टाइम निकाल्छु भनेर पहिले भोट दिएको।
अँ
बरु नेपाली सिनेमाको इतिहासमा पहिलो पटक दयाहाङले कुनै कलाकारलाई कुरेको भनेको चाहिँ एन्जेलालाई।
ओ
कहिले पनि माइन्ड गरेन दयाले, किनभने दया त एक्सट्रिमली बिजी।
बिजी
अब हामीले अहिले अब मसँग दयासँग अहिले काम गर्नु पऱ्यो भने मैले दयालाई कुर्नुपर्छ, किन टाइमै त छैन दयासँग त, होइन।
अँ
तर एन्जेलालाई चाहिँ दयाले कुरेको, मैले कुरेँ, अरू कलाकारले कुर्यो।
अँ
त्यो अब खेलकुदप्रति दयाको एउटा एकदमै खेलाडीप्रति एकदमै सहानुभूति, एकदमै रेस्पेक्ट छ। अनि त्यो भएर पनि त्यो लम्बिँदै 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 गयो।
त्यो भएर पनि
दयाले कहिले पनि कुर्नु पर्यो यस्तो भयो भनेर, किनभने त्यो टाइम मिल्दैन थियो, अनि दया अर्कै क्राकन हुन्थ्यो। अनि पछि ल यहाँबाट सुटिङ गर्ने भन्यो, त्यहाँ पनि फेरि उसको गेम आइहाल्ने, फेरि फेरि सरेको छ।
भन्यो फेरि ओके रे, त्यो पनि झन्झट मान्नु भएन भन्नु खोज्छ।
मैले पनि झन्झट मानिनँ हौ यो सिनेमामा चाहिँ एन्जेलाको कारणले गर्दाखेरि, किनभने नत्र भने त झन्झटै हुन्छ नि त, कुर्या छ, फेरि एउटा टाइम निकालो ल यहाँदेखि सुटिङ सुरु है भन, फेरि अर्को गेम आइहाल्ने क्या।
ए हो त।
त्यसमा त अब एन्जेलाको त उसको त चोइसै थिएन। अनि मैले सधैँ भन्ने गर्छु, उसको फिल्म होइन नि त जीवन, उसको त फुटबल हो, हाम्रो पो फिल्म हो त। अनि त्यो भएर कुर्दा कुर्दा कुर्यो, फेरि क्यान्सल, फेरि कुर्यो, फेरि क्यान्सल, फेरि कुर्यो, ल यहाँदेखि चाहिँ कन्फर्मै भन, फेरि सरिहाल्ने।
त्यसमा सबको साथ पनि रह्यो र आज उहाँहरूको पनि असाध्यै धेरै।
त्यसो गर्दै गर्दै गर्दै
अब यो सँगसँगै यो देखिरहँदाखेरि फिल्म राम्रो बन्नु त बन्यो, अब एन्जुलाको स्टोरी भयो, राम्रो भयो सबैले, तर त्यो सँगसँगै गीत पनि दाइ फेरि दिन किन हुन्छ रात किन हुन्छ, यो कसरी चाहिँ बन्यो दाइ?
गीत
यो चाहिँ यसलाई यो कसरी समावेश भयो, यो कसरी बन्यो, फेरि राख्न पाएको छैन, गीत छोड्न पाउनु भएको छैन, जति फिल्म जति छ त्योभन्दा 10 गुणा बढी भयो फेरि।
होइन, यसको भाइरल, यसको चाहिँ यस्तो छ कहानी। यो सिनेमाको लागि गीतहरू अलरेडी तयार भइसकेको थियो, तर म फेरि मेरो बानी मसँग काम गर्नेलाई थाहा छ, म एकै तालमा ओके गर्दै गर्दिनँ कि मलाई बिछट्टै मन पर्नुपर्छ होइन, मलाई यहाँ हान्नुपर्छ, नत्र म एकदमै डिसिजन त्यो कुरामा चाहिँ मैले धेरै सोच्छु।
ए ओ
अनि म अरूलाई पनि अरूको कस्तो छ उनीहरूको विचार त्यो म लिन्छु, बा म गलत छु कि भनेर, नत्र भने म ठ्याक्कै न त्योभन्दा अगाडि बनिसकेको थियो। अब कुन कुन गायकले गाउनु भएको थियो म अहिले भन्दिनँ, किनभने उहाँहरूलाई पनि कति फिल्ममा नराम्रो लाग्यो होला, म उहाँहरूसँग माफी माग्न चाहन्छु।
हो हो हो
तर सिनेमा भनेको नि यस्तै हो क्या, किनभने हाम्रो क्रिएटिभिटी कहिले पनि रोकिँदैन, कहाँ कतिखेर के हुन्छ थाहा हुँदैन। अनि त्यो गीतमा चाहिँ म कन्फ्युज, अनि मलाई हाम्रो प्रेम सरले चाहिँ सोधेको सोधै गर्नुहुन्थ्यो, त्यो गीत खोइ त अनि कहिले हाल्ने कहिले हाल्ने, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, त्यो बेला भएको छैन।
ए ए
म एकदम मेरो दिमागले के भन्छ मलाई अहिले इन्टरप्ट नगर्नुहोस्, म त्यो म अब म सोचेर मात्रै हाल्छु, तर अहिले नै चाहिँ जाँदैन भने। अनि उहाँले फेरि बा अब के अरे अब किन रेकर्डिङमा चाहिँ अब बकाइदा अब चाहिँ सिङ्गरसँग भेट रिलेसन बिग्रिन्छ भन्नेतिर उहाँ बढी फोकस हुनुभयो क्या, बा रिसाउँछ कि भनेर।
ओ लाग्यो।
तर सिनेमा मेकिङ त त्यो होइन नि त, अब रिलेसन बिग्रेला भनेर सिनेमा त डुबाउनु भएन। अनि मैले चाहिँ होइन पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, अहिले म भन्छु क्या तपाईँलाई, मैले कतिपय कुराहरूमा मैले पख्नुहोस्, जस्तै सिन खिच्नेहरू कुरामा पनि धेरैको सिनहरू थियो क्या, धेरै कलाकारहरूको काटिएको छ। अब प्रेम सरकै सिन मैले यति धेरै काटिदिएको छु होइन।
ए
अनि कतिपय चाहिँ कलाकारहरू एग्रिमेन्ट गरिसकेको कलाकारहरू के अरे उहाँहरू इन हुनु भएन। अनि उहाँले मलाई सोधेको फलाना कलाकारको पालो कहिले आउँछ कहिले आउँछ भन्नुहुन्थ्यो, नाम चलेको कलाकारहरू छ म भन्दिनँ।
हजुर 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 हजुर
अनि मैले मलाई सोच्न दिनुहोस्, अहिले सोच्न दिनुहोस्, उहाँहरूको नआउन पनि सक्छ आउन पनि सक्छ, म अहिले म यसै भन्दिनँ भनेर। किनभने त्यही अगेन मैले भने नि, म कसैलाई पनि सिनेमामा म मेरो फाइदाको लागि त्यो सिनहरू राखेको भएदेखि दर्शकहरू सक्ने हुन्थ्यो।
ओ।
त्यस्तो त्यस्तो सिन छ क्या जुन कलाकारहरूले अभिनय गर्दै थियो त्योमा, तर मैले काटिदिएँ, मैले यो नगरौँ यो किनभने हामीमा कमजोरी होला, तर कमजोरी हामी पोजिटिभ वेबाट हामी औलाइदिउँ, नेगेटिभबाट किन देखाउने?
अ, उम्, उम्,
पोजिटिभ अहिले ल हेर्नुहोस् न, अहिले खेलकुद क्षेत्रमा हामीले खेलकुदको लागि केही गर्नुपर्छ भन्ने सबलाई फिल भएको छ। यो सिनेमा हेर्ने जसले हेर्नुभयो, खेलकुद क्षेत्रका व्यक्तिहरू जस्तै पोलिटिकल लेभलका व्यक्तिहरू भए होइन, र आदरणीय दर्शकहरूलाई त झन् खेलप्रति अझ झन् रुचि बढेर गएको छ।
उम्, ओ,
अनि मैले चाहिँ त्यही भएर चाहिँ नेगेटिभ कुरा, हाम्रो नकारात्मक कुरा नदेखाउँ। त्यो देखाउँदाखेरि एउटा कुरा के हुने भयो भनेदेखिलाई पहिलो कुरो हो हामीलाई फाइदा त होला, हामीले औलाइदिउँ, त्यो आफ्नो ठाउँमा छ, तर भोलिको दिनमा रिलेसन पनि बिग्रिन्छ।
उम्,
त्यो रिलेसनले गर्दाखेरि फेरि त्योसँग सम्बन्धित व्यक्तिलाई फेरि भोलि असर पनि पर्न सक्छ भन्ने आदि इत्यादि कुराहरू थियो क्या। त्यो भएर मैले त्यो देखाउनु पोजिटिभ वेबाट नै यसलाई सल्भ गरौँ भनेर अनि मैले त्यो गरिदिएँ।
उम्,
र त्यो गीतमा चाहिँ अनि पछि जब मेरो चिफ एडीले हाम्रो थानेश्वरजीसँग भेट भएछ, अनि चिफ एडीले मलाई आएर सर एउटा मलाई ट्राई गर्नु दिने हो कि भने, अनि मैले अनेस्टली मैले सुनेको थिइनँ उहाँको गीत।
ओहो, ए, अँ,
अनि त्यसपछि मैले उहाँले गीत बनाएर तुरुन्तका तुरुन्तै डमी बनाएर मेरोमा आइहाल्यो।
ए,
आउनु बित्तिकै मलाई एकदम टच गर्यो। अनि मैले के भन्यो भने म यसको कम्पोजर र लिरिसिस्टलाई म भेट्न चाहन्छु भनेर भनेपछि म आफै गएँ भेट्नलाई।
ओ,
भेटे पछाडि मन परे पछाडि अनि मैले त्यस पछाडि मैले गएँ।
ए, तपाईँलाई मन परेपछि त फेरि अँ,
म फेरि म्युजिकको चाहिँ एकदम केलाउँछु क्या।
ए,
अनि त्यसपछि म गएँ उहाँहरूसँग बसेँ। बसिसके पछाडि सबै कम्पोजिसन भएपछि अनि मैले डाइरेक्टली भने यो यहाँबाट यहाँ यसरी उठाउँ, यहाँबाट यो अलिकति लिरिक्स यसको अलिकति चेन्ज गर्नुपर्छ होला यो भनेपछि। अनि मैले सिङ्गर पनि फेरि आफै चुज गरेँ मैले
ए, हजुर,
शान्तिश्री बहिनीलाई मैले यो चाहिँ मलाई एकदमै दर्द चाहिन्छ यो गानाको लागि गाउँदाखेरि, एकदमै फिल्ममा गाउनुपर्छ।
उम्,
I think उहाँको भोकल रेन्जले हुन्छ होला भनेपछि उहाँ युके हुनुहुन्थ्यो। अनि त्यसपछि मैले ल बरु पर्खिने, अहिले हतार छैन, यो यसरी गरौँ भनिसके पछाडि उहाँहरू पनि खुसी हुनुभयो। अनि त्यसरी तयार भएको हो क्या।
तयार भयो गीत।
त यसको क्रेडिट चाहिँ मेरो चिफ एडीलाई दिन्छु। यदि चिफ एडीले फेरि नभेटाएको भएदेखि मलाई थाहा हुँदैन थियो।
अ,
अनि उहाँले अत्यन्तै राम्रो गर्नुभयो, लिरिसिस्टले पनि एकदमै राम्रो लेख्नुभयो, शान्तिश्रीले पनि एकदमै राम्रो गाइदिनु भयो। शान्तिश्रीलाई पनि पहिला मैले गाउनुभन्दा अगाडि स्टुडियोमा मैले कथा सुनाएँ मेरो फिल्मको।
उम्, ए,
अनि पहिला एन्जिलाको बारेमा भने, अब सबैले फुटबल हेर्दैन नि त, एन्जिलाको बारेमा अनि यसको कथा चाहिँ यो भनेको उहाँले आँखाभरि आँसु बनाउनु भयो।
ओ,
ल ओके अब डन, स्टुडियोभित्र छिरौँ भने अब त्यो फिल्म मर्छ नि त। अनि त्यो फिल्ममा अनि मैले गाउनु लगाएको हो क्या।
अँ,
अनि त्यो गर्दाखेरि कतिपय अब चाहिँ त्यो मलाई सिनेमाको लागि चाहिँ त्यो हमिङहरू चाहिएको थियो। अनि त्यस पछाडि म त्यहीँ बसेर म्युजिक डाइरेक्टरसँगै बसेर यहाँ फिल पुगेन, यहाँ अलिकति अलिकति अझै दर्द निकाल्नुहोस्, अलिकति पीडा निकाल्नुहोस् भनेर त्यसरी गर्दै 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 अनि बहिनीले पनि एकदमै राम्रो गाइदिनु भयो। अनि अब म्युजिक कम्पोजरले एकदमै राम्रो, थानेश्वरजीले एकदमै राम्रो, उहाँको पनि भोइस छ, उहाँको अलिकति छुट्टै छ।
उम्,
अब उहाँलाई अहिले त भ्याइ नभ्याइ छ, पाँचवटा फिल्ममा साइन, म त्यहाँ हुँदा हुँदै गीत रिलिज भएकै दिन दुईवटा फिल्ममा साइन गरेको।
अहिले अनि बाफ्रे! धमाकै मचाइयो फेरि गीतले पनि के। अब दिन आएपछि फेरि यस्तरी आउँदो रहेछन् भने जस्तो हुने के कहिलेकाहीँ त होइन। अब गीत पनि यति मजाले म्याच गरेर गीत चलिदियो नि त फेरि है दर्शक त्यो।
हो
अब कलाकारहरूको अभिनय त्यस्तै गरेर अब यहाँ अर्को कलाकार हुनुहुन्छ। अँ,
बुद्धिको पनि मेरो प्रिय भाइ, बुद्धिको पनि छोटिएको हो नि
ओ,
रोल धेरै थियो, छुट्टीको धेरै थियो रोल क्यारेक्टर।
अँ,
अनि पछि मैले छोटाइदिएँ, तर त्यति क्यारेक्टरको लागि पनि बिचरा बुद्धि झन्डै 15 दिन जति बस्यो होला इलाममा।
उम्, हो।
अनि
यो सँगसँगै दाइ बुद्धिजी र हाम्रो यो सँगसँगै हाम्रो के अरे हाम्रो पूर्णबहादुर सारङ्गी, हाम्रो विजय बराल,
विजय बराल
उहाँहरू दुईजना हुनुहुन्छ।
हो दुईजना
जो पूर्णबहादुर सारङ्गी त त्यति धेरै हिट फिल्म, त्यसपछिबाट एन्जिला आयो, कुरा सुन्दाखेरि चाहिँ अञ्जिला पहिला उहाँले साइन गर्नुभएको रहेछ भन्ने कुरा भयो।
हो।
उहाँहरू चाहिँ कसरी चाहिँ सजिलै काम गर्नुभयो वा त्यति धेरै रोल त अप्ठ्यारो परेन?
अप्ठ्यारो परेन, सजिलै सजिलै। बुद्धिसँग त म पहिला पनि काम गरिसकेको हो। अनि बुद्धि चाहिँ मेरो लागि अल the time ready हो बुद्धि, त्यति त्यति धेरै क्लोज छौँ बुद्धि र म। अनि त्यसपछि अनि मैले पूर्णबहादुरको सारङ्गी चल्दाखेरि पनि मैले चाहिँ हे भगवान् बुद्धिको पनि यस्तै चाहिँ 100 करोडको व्यापार गरोस् है कुनै न कुनै फिल्मले भनेर मैले साँच्चै भने मनैबाट हृदयबाट प्रे गरेको थिएँ क्या।
सोचेको।
किनभने बुद्धि पनि एकदमै my dear मान्छे, विजय पनि त्यस्तै my dear मान्छे। विजयको चल्दाखेरि म एकदमै खुसी भएको थिएँ, किनभने विजय सुटिङमा हुँदाखेरि विजय के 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 गरिरहन्छ होइन।
त्यो पान खाएर एकदम दर्शकहरूले मन पराउनु भएको छ क्या विजयजीको क्या गर्ने त टाइप, त्यो कसरी कसरी जन्मियो दाइ त्यो चाहिँ?
हो, त्यो चाहिँ होइन, त्यो चाहिँ इम्प्रोभाइज हो। विजयको फर्स्ट सर्ट थियो होइन, अनि मैले विजयलाई चाहिँ लुज लुज प्यान्ट लगाएँ, तिम्रो क्यारेक्टर चाहिँ यो है भनेर लुज लुज प्यान्ट लगाइदिएको थिएँ। अनि तिमी एप्रोच हुँदाखेरि कुनै पनि तिमी डायलग बोल्नुभन्दा अगाडि एप्रोच हुँदाखेरि तिमीले यो एक्ट गर्ने भनेर मैले सिकाएँ होइन। अनि त्यो बेलामा तर त्यो पान खाए, पान भन्नाले त्यसलाई के भन्छ, त्यो सुपारी जस्तो त्यो खाएर पिचिक पिचिक गर्ने चाहिँ त्यो उसले नै आफै निकालेर दाइ म यसो गर्दा हुन्छ, त्यसले केही फरक पर्छ भनेर गरेर देखाउ त भनेर गरेर देखाएँ।
ओहो हजुर।
यसले खासै फरक पर्दैन, गर, क्यारेक्टर यो बनाउँदा हुन्छ केही पनि भनेर उसले गरे, त्यसरी गरे हो।
दाइ यो सुटिङको एकदमै हुन त अब प्राय रुने नै जस्तो सिन छन् धेरै त, अब रुवाउनु नै भएको छ, अब खुसी हुने त खै कता पो के पो देखिएला र, तर पनि सुटिङको एकदम रमाइलो यो कुरा चाहिँ एकदम धेरै रमाइलो थियो भन्ने चाहिँ के छ दाइ? एउटै कुरा सम्झिनु पर्दाखेरि चाहिँ आ यस्तो पनि भयो भन्ने कुरा चाहिँ।
होइन, रमाइलो चाहिँ के भने म सुटिङमा रमाइलो चाहिँ रमाइलो गराइरहन्छु, रुने फिल्म भए पनि, जस्तै मेरो एक्टिभिटिजहरू के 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 भइरहन्छ त्यहाँ।
ओहो
अनि बिहानको खेरी थियो, अनि म प्रायः चाहिँ के गर्छु भने सुटिङ सकेपछि म चेक गर्नु जान्छु क्या, चेकिङमा जान्छु म।
ए
अल क्लियर भन्छु, अल क्लियर भने पछाडि म चेक गर्नु जान्छु, वरिपरि घुम्छु, सामान छोडेको छ कि, मैला गरिदिएको छ कि, फोहोर गरिदिएको छ कि, कुनै ड्यामेज गरिदिएको छ कि।
ओ
जस्तै हामीले सुटिङ गर्दाखेरि पब्लिक एरियामा गर्छौँ, कसैको घरमा गर्छौँ।
अँ अँ
अनि मैले कसैको घरमा चाहिँ सुटिङ गर्दैछ भने म चाहिँ के भन्छु भने कुनै एरियामा सुटिङ गर्दैछ भने यो पहिला मैला थियो भने पनि हामी सुटिङ गरेपछि सबै सफा हुनुपर्छ, यो क्लियर हुनुपर्छ है, होइन, राम्रो इमेज जान्छ, ए सुटिङको मान्छे त यस्तो हुँदो रहेछ भन्ने हुन्छ भनेर चाहिँ मेरो ब्रिफिङमै त्यही हो। हेल्थ एन्ड सेफ्टीको मेरो ब्रिफिङ हुन्छ एभ्री मर्निङ, त्यसमा चाहिँ हेल्थ सम्बन्धीको ब्रिफिङ हुन्छ विभिन्न किसिमको, अनि त्यसपछि सेफ्टीको कुराहरू हुन्छ। अब चाहिँ यहाँ आगो लागि भयो भने के गर्ने, बिरामी भयो भने के गर्ने आदि इत्यादि होइन, यो ठाउँमा जानु, यो ठाउँमा नजानु भन्ने आदि इत्यादि। टोइलेट गर्ने डेजिग्नेटेड एरिया हुन्छ, जतापाए टोइलेट नगर्नु, किन हाम्रो त जताततै गर्ने हुन्छ नि त, नगर्ने, टोइलेट यहाँनिर छ त्यो ठाउँमा भनिदिएको छ अथवा बनाइदिएको छ, त्यो ठाउँमा त्योभन्दा बाहिर गर्नु भएन।
ओ
स्मोकिङ गर्ने हो भने ओन्ली यो ठाउँमा मात्रै स्मोकिङ एरिया यो हो, योभन्दा बाहिर गर्नु पाउँदैन भनेर म नियमै बनाइदिन्छु मेरो।
ओ
अनि त्यो हुँदाखेरि चाहिँ मैले चेक गर्ने क्रममा चाहिँ सामान मैले भेटाएँ है।
ए
अनि बिहान बिहान चाहिँ मेरो चाहिँ अब त्यो राम्रो काम गर्नेलाई चाहिँ मेडल दिने, मेडल र क्यास पैसा हुन्छ राम्रो काम गर्नेलाई, त्यो हुन्छ।
ए ए राम्रो काम गर्नेलाई।
अनि चिट्ठा उडाउने हुन्छ क्या, हप्ता एभ्री विक चाहिँ चिट्ठा उडाउँछु, ग्याजेटहरू गिफ्ट दिने।
ए ओ
अब त्यो चाहिँ टेक्निसियनको मोरलको लागि, इन्क्लुडिङ आर्टिस्टले पनि पाउँछ त्यो खेल्नलाई, पर्फर्म राम्रो हार्डवर्किङ, मतलब एउटा त्यो चाहिँ भइहाल्यो। तर यो चाहिँ त्यो चिट्ठा भन्छ, हामी चिट्ठा उडाउँछौँ, कहिले मोबाइल फोन हुन्छ, कहिले यस्तै हेडफोनहरू चाहिँ के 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 भइरहेको हुन्छ।
ए
त्यस पछाडि त्यो लाइटको केटाहरूको सामान रहेछ क्या भाइहरूको, अनि त्यो सामान चाहिँ मैले लुकाइदिएँ।
अँ
त्यस्तो चाहिँ म हरेक सुटिङमा गरिरहेको हुन्छु, तर त्यो बेलाको त्यतिखेर दयाङहरू सबै थियो कलाकारहरू, अनि यत्रो ठुलो बक्स, बियरको कार्टुनको बक्समा सामान लुकाएर त्यसलाई चाहिँ पुरै त्यो के अरे गिफ्ट चाहिँ त्यो ऱ्याप गरेर बनाएर त्यो पछाडि चाहिँ आज एउटा होइन, आजको चिट्ठामा चाहिँ दुईवटा छ, भनेको सबले ताली पिटेर खुसी भएको छ, पुरै हुटिङ दिएको छ होइन।
त्यो बेला अँ बनाएर गिफ्ट। ए अँ।
त्यो पछाडि चिट्ठा लडाइयो, दुईचोटि आज चिट्ठा लडाउँछ है भनेर भरे जुन डिपार्टमेन्टको सामान हो त्यही डिपार्टमेन्टलाई परेछ। तिनीहरूले सोचेछ यो के हो त यस्तो, यो गरौँ पनि छ, राम्रै सामान दिएछ भनेर अनेक है। अनि ल खोलेर अनि देखा, खोलेर सबले ल अब होइन खोलेर हेर्नु पऱ्यो, खोलेर हेर्नु पऱ्यो भनेर कराउनु थाल्यो क्या।
ओ।
सब त्यो भिडभाडमा सबै जम्मा भएको थियो। अनि खोलेर हेर्दा त भरे आफ्नै सामान छ क्या। अनि केटाहरू मुर्छा पर्ने गरी हाँसेको थियो।
अनि दाइले के रिप्लाई दिनुभयो?
अनि मैले चाहिँ के भने यो एउटा लेसन हो, सामान जहिले पनि चेक गर्नु जानुभन्दा अगाडि सामान कहाँ छोडिएको हुन्छ के हुन्छ, भ्यालुएबल सामानहरू पनि त हुन्छ नि त, सबै थाकेको हुन्छ सुटिङमा, त्यो कहिले पनि गर्नुहुन्न।
हो।
अनि आफ्नो डिपार्टमेन्ट हेड अफ डिपार्टमेन्टले चेक गर्ने बानी बसाल्नुपर्छ भनेर म के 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 गरिहिँड्छु, यस्तै यस्तै एक्टिभिटीहरू क्या।
ओ एक त्यो रमाइलो भयो त्यो चाहिँ।
त्यो दयालाई पनि थाहा छ। दया झन् हामी त पहिला त्यो वीर विक्रमको सुटिङ हुँदाखेरि वानमा त यति धेरै प्राङ्क गर्थ्यौँ कि दया, म अनि दिया अनि अर्पणजी, अर्पण थापा, चारजना मिलेर सबलाई पङ्गु बनाउने होइन, थाकिन्छ नि त सुटिङमा।
हो।
अनि त्यस पछाडि त्यो रमाइलो सुटिङ पनि गरिरहेछ अनि पङ्गु बनाउने क्या, के के के, अनि अनुविक्रम पनि के के गराएको छौँ नि अब उत्पटाङ, त्यो रमाइलोको लागि।
त्यो त रमाइलोको लागि। दाइ यो निर्देशनको पार्ट सम्हाल्न धेरै गाह्रो है?
गाह्रो छ एकदमै, सजिलो छैन नि।
झन् तपाईँले अहिले त्यो बिहानको रुटिनहरू आफ्नो सिनेमाको एउटा त छँदैछ, तर त्यत्रालाई लिड गर्नु भनेपछि त धेरै झन् जिम्मेवारी त सबैको जिम्मेवारी बोकेर हिँड्नु पऱ्यो नि होइन?
अब हरेक कुराको हरेक त्यत्रो टिम हुन्छ, त्यो टिमको डिसिजन मेकर एकैजना मात्रै व्यक्ति को हो भन्दाखेरि डिरेक्टर हो।
हरेक कुराको।
डिरेक्टरले जे डिसिजन दियो त्यही नै हो। अनि त्यत्रो मान्छेलाई, त्यत्रो मान्छेभित्रमा हामी 3200जना मान्छे छ भने 100जना किसिमको मान्छे हुन्छौँ होइन। त्यो मान्छेलाई एकीकृत बनाएर आफ्नो विचार ढालेर सिनेमा बनाउनु पर्ने हुन्छ। कतिको विचार नमिल्न सक्छ, कोही अल्छे हुन्छ, कोही एक्टिभ हुन्छ।
हो।
अनि मेरो चाहिँ टिममा चाहिँ के हो भने अल्छी मान्छे चाहिँ म मेरो टिममा हुनै सक्दैन। अनि त्यो भएर मैले चाहिँ एकदमै क्लोजली निहालिरहेको हुन्छु कसले काम गर्दैछ कसले गरेको छैन। किनभने हामी त बिहान काम गरेदेखि बेलुकासम्म त एकदमै एक्टिभ हुनु पऱ्यो। एकजना मान्छे अल्छी हुँदाखेरि अर्को मान्छेलाई बोझ पर्छ। अनि त्यो भएर मैले चाहिँ बिहानदेखिको अब चाहिँ एभ्री मर्निङ मेरो चाहिँ अब डिब्रिफ हुन्छ, जस्तै हिजो हामीले के गल्ती गऱ्यौँ, कस्तो गऱ्यौँ। अनि इभन अब कस्तो हुन्छ भने हामी कहिलेकाहीँ अब पब्लिकमा गएर काम गरिरहेको हुन्छ, अब अर्काको ठाउँमा गएर काम गरिरहेको हुन्छ, अनि त्यहाँ गएर काम गर्दाखेरि उहाँहरूको चित्त नदुखाउँ भन्ने चाहिँ नि प्रयास जहिले पनि हुन्छ। अनि मैले इभन अब भाइहरूलाई, टिमको मेम्बरहरूलाई चाहिँ राम्रो बोलिदिनु, उहाँहरूसँग एप्रोच हुँदाखेरि जहिले पनि ग्रिटिङ नमस्कार गर्नु पर्यो, मिठो बोलिदिनु पर्यो होइन। अब यहाँ अर्काको ठाउँमा आएर चाहिँ ठुलो स्वर गऱ्यो भने त यहाँ त भोलि त राम्रो मान्दैनन्। त्यो भएर एटलिस्ट हाम्रो सुटिङको मान्छे चाहिँ, नेपाली फिल्मको सुटिङको मान्छे चाहिँ कस्तो राम्रो बोल्दो रहेछ सबैजना, कति चाहिँ नि सिस्टममा काम गरेको भन्ने बनाऊँ न भन्ने चाहिँ मेरो चाहिँ जहिले पनि हुन्छ।
भन्ने कुरा जहिले पनि भइरहन्छ।
झन् म त अब हामी जति पनि नयाँ ठाउँमा गएर सुटिङ गर्छौँ, सिफ्ट भइरहेको हुन्छ। सिफ्ट हुनु बित्तिकै म चाहिँ जहिले पनि गएर त्यहाँको बारेमा पहिला बुझ्ने, किनभने तपाईँ पश्चिममा जानुभयो भने त्यहाँको कल्चर डिफ्रेन्ट छ, तपाईँ पूर्वमा जानुभयो भने कल्चरै डिफ्रेन्ट छ होइन। त्यो भएर हामी चाहिँ त्यहाँको कल्चर कस्तो छ त्यो कल्चरसँग एडप्ट हुनुपर्छ पहिला हामी, किनभने हामी त्यहाँको लोकल जुन ठाउँमा गएर गरिन्छ त्यो ठाउँमा गएर त हाम्रो त पारै यस्तो हो, हामी त यो खालको भनेर त हुँदैन नि त।
हो। भएन, त्यसमा भिज्नु पर्यो।
उहाँहरू जस्तो हुन्छ त्यसमै भिज्नु पर्यो। अनि म चाहिँ जहिले पनि तपाईँहरू उहाँहरू जस्तो छ त्यस्तै भइदिने हो, हामी एकदमै लोयल, एकदमै हम्बल भएर बोलिदिनु भनेर भन्छु। किनभने यस्तो हुन्छ क्या, जुनै ठाउँमा तपाईँले गएर सुटिङ गर्नुहुन्छ नि त्यहाँको पब्लिक सपोर्ट बिना तपाईँ काम गर्न सक्नुहुन्न, त्यहाँको पब्लिकको सपोर्ट चाहिन्छ।
दाइ यो सुटिङ गर्नलाई गाउँमा सजिलो रहेछ कि अलिकति सहरमा सजिलो रहेछ त? के लाग्छ त यत्रा सुटिङ गरिरहँदाखेरि चाहिँ?
कतिपय कुराहरू चाहिँ फेरि मेरो एक्सपिरियन्समा गाउँमा अलिकति असजिलो पनि, सजिलो पनि छ असजिलो पनि छ।
अँ।
किनभने कतिपय कुराहरूमा चाहिँ फेरि बुझाउन गाह्रो पर्छ क्या। जस्तै फर इक्जाम्पल तपाईँ गोर्खा वारियरको सुटिङ गर्दाखेरि मैले लोकेसनै चेन्ज गर्नु पऱ्यो, सबै सेट भइसकेको, सुटिङ गर्नु ठक्क भोलिपल्ट सुटिङ थियो, अघिल्लो दिन एकजना बुवा हुनुहुन्थ्यो, बुवाले सिधै पैसाको डिमान्ड गर्नुभयो।
ए। अहँ।
अनि मैले भने बुवा हामीसँग त धेरै पैसा हुँदैन, झन् यो ठाउँमा सुटिङ गर्दाखेरि तपाईँहरूको गाउँको ठाउँको विकास हुन्छ, सबैले फिल्ममा देख्छ भनेर। अनि उहाँको बुहारीले उचालिदिनु भएछ, यिनीहरू चाहिँ फिल्म बनाएर पैसा एकदम धेरै कमाउँछ, यिनीहरूसँग पैसा माग्नुपर्छ भनेर भन्नुभयो।
ए
अनि त्यस पछाडि अनि मैले त त्यत्रो पैसा दिन सक्दिनँ बुवा भनेर बुवालाई ल 25,000, त्यति बेला प्रड्युसर चाहिँ म आफै थिएँ होइन।
ए ए
अब के अरे अनि मैले चाहिँ तपाईँको 25,000 म दिन्छु बुवालाई यसो भनेको मान्नु भएन। 50,000 दिन्छु भन्ने मान्नु भएन, 1 लाख दिन्छु भने मान्नु भएन, 5 लाख दिन्छु भने मान्नु भएन। किनभने म चाहिँ के भयो भने अब ट्र्यापमा परेँ क्या। काठमाडौँबाट त्यत्रो टिम आउँदैछ, अब त्यो टिमलाई फर्काउनु कि भन्दा त अब अनि त्योभन्दा चाहिँ अब माथि चाहिँ बढ्न नसकिने भयो। त्यो पछाडि म हरेसै खाएँ, केही गर्दा पनि मान्दै मान्दै नमान्नु हुने क्या। एकदमै धेरै हाई डिमान्ड गर्नुभयो पैसा, यो घरमा खिच्छस् भनेदेखिलाई मेरो यो मैले पैसा म यति दिएँ नत्र भने म मान्दिनँ भन्नुभयो। अनि धेरै सम्झाउनु सक्दाखेरि पनि पछि थाहा भयो बुहारीले उहाँलाई उ गर्नुभएको रहेछ। अनि त्यो पछाडि चाहिँ पछि अनि मैले यसो अब अलिकति मुड अफ भयो, अब डिसिजनै लिन सकिनँ मैले। त्यो पछाडि म यसो डाँडातिर यसो वरिपरि यसो गएको थिएँ, पारिपट्टि अर्को गाउँ देखेँ।
ए
अनि त्यो गाउँ दिँदाखेरि चाहिँ अब I think change गर्नुपर्छ होला भनेर केही नबोलिकन फेरि मेरो आफ्नो कोर टिमलाई लिएर म जङ्गलै जङ्गल गएर खोला तरेर अर्को गाउँमा गइसके पछाडि ठाउँहरू हेरेँ, प्लान गरेँ, इमिडिएट प्लान गरेर फेरि त्यो ठाउँलाई सेटअप गरेर अनि सुटिङ गरेको छ क्या।
अर्को
अनि त्यति गर्दाखेरि पनि त्यहाँ चाहिँ के थियो भने बाध्यता अब गाडीको बाटो नजाने, सबै बोकेर लानुपर्ने थियो, गऱ्यो।
हो त्यो पनि होला।
अब जेनेरेटर लगेर जानु पऱ्यो, बत्ती छैन, जेनेरेटर बोकेर लाँदाखेरि फेरि वारिपट्टिको गाउँले फेरि चाहिँ कम्प्लेन गरिदिनु भयो, जेनेरेटर चलायो गाउँमा भनेर।
ओ
अब किनभने त्यो जेनेरेटरको आवाजले चाहिँ अब त्यो जनावरहरू भाग्छ भन्ने किसिमको आशय, तर त्यो चाहिँ दुःख दिने आशय थियो होइन।
आवाज
अनि त्यस्तो पनि कहिलेकाहीँ हुन्छ, तर अब त्यसो भन्दैमा सबैजना चाहिँ होइन, उहाँहरू इनोसेन्ट हुनुहुन्छ। अब हामी नेपाली त चाहिँ नै मनको ठुलो धनी हो, किनभने हामी, म जहिले पनि भन्ने गर्छु, हामी अब विदेशहरू पनि धेरै घुम्यो, धेरै देख्यो, तर यो नेपाल मात्रै एउटा यस्तो ठाउँ हो कि 4-5 महिना चाहिँ गाउँतिर डुल्यो भने पनि हामी पालिन्छौँ क्या, त्यति मनको ठुलो छौँ हामी नेपालीहरू। अब त्यसमा फेरि अब त्यसमा कोही एक दुईजना हुन्छन्, अब त्यो सबैतिर हो, सहरमा होस् गाउँमा होस् जहीँ पनि होस्
हो त्यस्ता मान्छेहरू भेटिन्छन्।
त्यस्ता हुन्छन्, भेटिन्छन्, तर त्यो चाहिँ दुवै ठाउँमा हो।
दाइ अब मैले अघि हामीले प्रेम दाईको कुरा गरिहाल्यौँ, जो अञ्जिलाको एउटा सपना बोकेर आउनु भएको थियो होइन।
हजुर,
अब अहिले कुरा गरिसकेका छौँ, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ अलिकति त्यहाँबाट जाउँ।
उहाँ मनको एकदमै ठुलो धनी, मैले सम्झाउनुपर्छ बेला बेलामा उहाँलाई, एकदमै मन ठुलो भएको मान्छे क्या। अनि त्यही भएर मैले बेला बेलामा तपाईँ आवेशमा नबोल्नुहोस्, काम डाउन होइन।
ए
उहाँ चाहिँ के हो भने यसलाई पनि दिउँ, उसलाई पनि दिउँ, उसलाई पनि दिउँ, उसलाई पनि दिउँ भन्ने खालको क्या, त्यस्तो खालको हुनुहुन्छ।
उसलाई पनि दिउँ सबैलाई। ए
अनि मैले चिन्दाखेरि, सुरुमा चिन्दाखेरि चाहिँ अब चाहिँ नजिक थिइनँ म होइन, तर पछि चाहिँ अब क्लोज हुँदै गइसके पछाडि अत्यन्तै हामी क्लोज छौँ। र उहाँ एकदमै मनको एकदमै ठुलो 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 मनको एकदमै दिल ठुलो भएको मान्छे हो।
हजुरले त्यो भनिरहँदा के मिलन दाइ उहाँले के भन्नुभएको थियो भने एउटा इन्टरभ्यूमा तपाईँले उहाँ मन ठुलो भयो भन्नुभयो, उहाँले चाहिँ के भन्नु मिलन सरकार भन्नुहुन्छ अरे तपाईँलाई, उहाँको त मन यति ठुलो, उहाँको संस्कार उहाँको कल्चर यस्तो रहेछ कि कसैको घर जाँदा हामी छोरा मान्छेले प्रायः कोसेली बोकेर जाँदैनन् कि, प्रायः चाहिँ छोरी मान्छे चाहिँ प्रायः कोसेली बोकेर जान्छन्। अनि छोरा मान्छे तपाईँले कोसेली बोक्नु भएको देखेर चाहिँ उहाँ छक्क पर्नुभयो अरे कि, अनि उहाँको मन त यस्तो छ भनेर भनिरहनु भएको थियो। के कुराले चाहिँ ट्युनिङ मिल्यो त है यो चाहिँ विषय?
होइन, अब मैले कोसेली बोक्दैमा मन ठुलो भएको त होइन, तर एउटा संस्कार हो नि त त्यो त। कसैको घरमा गेस्ट बोलाएको छ त रित्तो हात कसरी जानु? कि मसँग फ्लावर हुनु पर्यो कि चाहिँ नि एउटा केही कोसेली त हुनु पर्यो, त्यो त हाम्रो आफ्नो कल्चरै छ नि त नेपालीहरूको।
तर दाइ यो कुरा भनिरहँदा छोरा मान्छेले चाहिँ अलिक त्यति धेरै कोसेली चाहिँ बोक्छ, त्यही भन्नुहुन्थ्यो, म पनि आफै छक्क परेको छ नि।
म त बोक्छु, म जसको घरमा जाँदाखेरि पनि म कोसेली बोकेरै जान्छु। म
त्यो कि आफूलाई पहिलादेखि नै मतलब घरबाटै त्यो संस्कार त्यो सिक्नु भएको हो कि तपाईँ आफूलाई चाहिँ होइन कसैको घर जाँदाखेरि चाहिँ यसरी कोसेली बोक्नुपर्छ भन्ने चाहिँ तपाईँ आफूलाई फिल भएको हो त यो चाहिँ?
पहिले होइन, यो त नेपालीहरूको सबैको संस्कार हो नि, सबैले सिक्नुपर्ने।
होइन, छोरी मान्छेले चाहिँ बढी होइन, छोरी मान्छेले चाहिँ बढी बोक्ने हो क्या दाइ। जस्तो हामी पनि होइन नि, त्यो मैले त्यो भन्न खोजेको होइन, त्यो त नेपालीको संस्कारै हो।
छोरी मान्छेले ए
जसको घरमा जाँदाखेरि पनि हामी कहिले खाली हात जाँदैनौँ कि, तर छोरा मान्छेले चाहिँ त्यति बोक्दैनन् कि दाइ।
म त बोक्छु, म त बोक्छु। म चाहिँ प्राय इभन म विदेश गएकै बेलामा पनि, म विदेश ट्राभल गर्दाखेरि विदेश गएकै बेलामा कसैले बोलाउनु भयो भने म कोसेली बोकेर जान्छु।
त्यो चाहिँ
बाहिर पनि म त लाज लाग्छ मलाई त।
त्यतिकै जानको लागि हो।
त्यतिकै जाँदा लाज लाग्छ, म त बोकेर जान्छु।
त्यो कुरा चाहिँ मैले एकदम सम्झेँ क्या दाइ। अब खेल एउटा यो फोटोलाई मैले पहिला म भन्छु, त्यसपछि दाइले भन्नुहोला। अहिले खेलाडीहरूको एउटा के जमात छ उहाँहरूको फ्यानहरूको भन्दाखेरि चाहिँ खेलाडीहरूको लागि दाइले फिल्म बनाइदिनु भएको छ, तर अरू खेलाडीको पनि बायोपिक बन्न पर्यो। उहाँहरूको यो कमेन्ट फेसबुकैभरि जहाँ इन्टरभ्यू आए पनि छ होइन।
छ
अब यसलाई दाइले कसरी हेर्नु भएको छ? बायोपिक बन्न त सजिलो पक्कै पनि छैन। उसले यस अस्ति मैले इन्टरभ्यूमा पनि देखेको थिएँ, मदन कृष्ण श्रेष्ठ, हजुर हरिवंश आचार्यहरू कति हुन्छ कसको बायोपिक बन्दा भन्ने कुरा गर्दाखेरि पनि सजिलोसँगले बायोपिक बन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, धेरै कठिन काम हो।
सजिलो छैन, कठिन काम हो।
तर अहिले डिमान्ड चाहिँ के रह्यो भन्दाखेरि चाहिँ खेलाडीहरूका फ्यानहरू चाहिँ उल्टेरै भनौँ कि जेसुकै भनौँ एकदमै कमेन्ट उहाँहरूको त्यो छ। अब दाइलाई चाहिँ हामीले सोध्न पनि पर्ने हुन्छ। अब प्रीति राईलाई कसरी चिन्नुहुन्छ दाइले? यहाँबाट जाउँ अनि
हो, मलाई पनि एकदमै हाइएस्ट डिमान्ड आएको चाहिँ प्रीति राईको बनाउनु पर्यो भनेर धेरैजनाले भन्नुहुन्छ मलाई।
त्यही है।
र प्रीतिको म फुटबलको एकदमै ठुलो फ्यान हो। अनि प्रीतिको एक दुईवटा मैले हेरेको जुन चाहिँ इन्टरभ्यू ब्याकग्राउन्ड चाहिँ ऊ कसरी आयो भन्ने कुरा पनि, र प्रीतिको पनि सम्भावना प्रबल एकदमै सम्भावना छ। बनिन नसक्ने भन्ने कुरो चाहिँ पटक्कै होइन, भोलि गएर प्रीतिको पनि बनिनु चाहिँ सक्छ। किनभने यी खेलाडीहरू साम्बा भयो, प्रीति, यिनीहरूको बनिनु पनि पर्छ क्या, एकदमै इन्ट्रेस्टिङ हुन्छ। साम्बाको पनि राम्रो बनिन सक्छ भोलिको दिनमा प्रीतिसँगै।
हजुर,
तर अब अहिले चाहिँ के हो भनेदेखिलाई अब मैले भनेको बायोपिक बनाउन सजिलो छैन। यो हामीले बनाएको कथानक चलचित्र जस्तो होइन बायोपिक। रियल स्टोरीमा त धेरै नै पो गाह्रो छ त, धेरै नै गाह्रो।
धेरै कुरा सोच्नुपर्ने।
यो सोच
हामीले बायोपिक अहिले त अब बायोपिकको लागि त एउटा पिल्लर निर्देशक के भन्ने ट्याग पनि पाउनु भएको छ दाइले होइन।
पिलर हो,
त्यो एकतर्फी खुसी पनि छ, फेरि अब अर्को बनाउँदाखेरि पनि अब अनि फेरि च्यालेन्जिङ पनि छ दाइलाई फेरि अब त।
च्यालेन्जिङ पनि छ हो, एकदमै च्यालेन्जिङ छ, एकदमै च्यालेन्जिङ छ। किनभने म पहिला एउटै बायोपिकमा काबु भएको मान्छे, दोस्रो गरेँ होइन बोबी, त्यसमा पनि म काबु भइसकेको मान्छे। अब बाबा भो गरिँदैन बायोपिक भनेर फेरि थर्ड फेरि गरेँ मैले होइन। अब चाहिँ के भयो भने अब तिनवटा ह्याट्रिक भयो बायोपिक मेरो। अब चाहिँ मलाई गर्दिनँ भन्दा पनि गर्न पर्ने चाहिँ नि अवस्था आउँछ होला सायद होइन।
अब चाहिँ अवस्था आउन सक्छ अब चाहिँ।
र मलाई दुई तिनवटा आइ पनि सकेको छ, तर मैले अहिले तत्कालै नगर्ने भनेर मैले भनिसकेको छु।
हजुर
तर प्रीतिको पनि भविष्यमा बनिनु चाहिँ पर्छ। प्रीति जस्तो खेलाडी अब यो देशले चाहिँ नै एकदम भाग्यले पाएको खेलाडी हो।
हजुर। अब मैले यो खेलाडी त्यो खेलाडी भन्नुपर्दा पनि दाइ समग्र खेलाडीहरूको लिएर आएँ, किनभने उहाँहरूको अहिले एकदमै कि साम्बा, प्रीति, अनि त्यसपछिबाट रेखा, त्यसपछिबाट हाम्रो अब अञ्जिला त भइहाल्नुभयो, यी धेरै धेरैका उहाँहरूको डिमान्ड चाहिँ एकदम धेरै छ।
हो सबै।
अनि यो प्रश्न मैले नसोधिकन पनि हुँदैन। यो अहिले बन्नुभन्दा, अञ्जिला बन्नुभन्दा अगाडि खेलाडीहरूलाई कसरी हेर्नुहुन्थ्यो दाइले?
मैले एन्जेला बन्नु भन्दाखेरि साधारण, किनभने जस्तै मैले सुरुमा पहिलो पटक भेटेको भनेको साम्बा र एन्जेलालाई हो। फर्स्ट टाइम भेट्दाखेरि भेटेको साम्बा र एन्जेला सँगै भेटेँ मैले।
सँगै भेट्नु भएको
तर खेलाडीहरूलाई म एकदमै
दाइ? यो फिल्म बन्ने भनेर भेट्नु भएको कि अगाडि नै भेट्नु भएको थियो?
फिल्म बन्ने भइसकेपछि त्यसपछि होइन बन्ने भन्दाखेरि अगाडि नै हो, अगाडि नै बालुवाटारमा भेटेको।
ए हजुर, ए बन्नुभन्दा अगाडि नै।
म एन्जेलालाई पनि चिन्दिनँ थिएँ, साम्बालाई पनि चिन्दिनँ थिएँ। पछि नेसनल प्लेयर हो भनिसके पछाडि त ओहो यिनीहरू त राष्ट्रको गहना।
ए
म चाहिँ फेरि हतपत्त कस्तो भने जस्तै कलाकारसँगै फोटो खिचेर पनि म सेयर गरिहाल्दिनँ, मेरो पहिल्यैदेखिको बानी, म त्यस्तो छैन।
ओ हो। हजुर
तर दुईवटा अरू राष्ट्रिय खेलाडीहरू भन्ने थाहा पाएपछि म चिन्दिन्थेँ क्या अनेस्टली।
हजुर। अँ अँ।
अनि वुमेन्स फुटबल टिम त्यति पपुलर पनि भएको थिएन।
ओ त्यतिखेर।
अनि दुईजना चाहिँ भनेपछि त ओहो उहाँहरू त हाम्रो चाहिँ नि राष्ट्रिय खेलाडीहरू भन्ने चाहिँ मैले फोटो खिचेर हाम्रा राष्ट्रका गहना भनेर फोटो पनि हालेको थिएँ मैले, फोटो पनि खिचेँ मैले।
ए
साम्बा र पहिलोचोटि भेटेको नै साम्बा र एन्जिला हो। त्यति बेला चाहिँ साम्बा र एन्जिला सँगै बस्थ्यो क्या हुने, त्यही भएर सँगै मैले भेटेँ।
ए ए।
पहिला रुम पार्टनर हो साम्बा।
अब त दाइले पनि पहिला त्यति
अब अहिले त फेरि सबै चिन्छु म, रेखा सबै सबै चिन्छु, प्रीति सबै, सबै, किनभने सबैलाई खेलाएको छु नि त मैले फिल्ममा, सबैजना छ,
अहिले त फेरि सबै। अँ अँ अँ, त्यो भएकोले गर्दा अनि खेलाडीहरूको नजिकबाट पनि चिन्नुभयो है दाइले। अब अन्जिलालाई त आफ्नो अब व्यक्तिगत रूपमै चिन्नुभयो, फिल्मको लागि चिन्नुभयो, सङ्घर्षलाई अगाडि लाग्नुभयो।
सबै चिने।
अब खेलाडीतिर जाउँ एकचोटि चाहिँ होइन। अब महिला खेलाडीहरू विशेष गरेर चाहिँ उहाँहरूको चाहिँ यसो हेर्दाखेरि सबैलाई चिन्दाखेरि र अहिले अब दाईहरूको कुनै अन्जिला फिल्मकै कुरा गर्नु पर्दाखेरि पनि एउटा बायोपिक बनाउने निर्देशक चाहिँ यही हो है, उहाँले नै गर्न सक्छ, अरूले चाहिँ होइन है भनेर, किनभनेदेखि चाहिँ उहाँहरूको वारारारा कमेन्ट क्या यस्तो हुनुपर्छ भनेर एकदमै डिमान्ड आइरहेछ के दाइलाई नै होइन।
हो हो।
भनेपछि खेलाडीहरू चाहिँ अब कसरी हेर्नु भएको छ अहिले महिला खेलाडी विशेष गरेर?
ओहो, महिला खेलाडीहरू त म यति धेरै चाहिँ नि सम्मान छ हाम्रो चेलीहरूप्रति। उहाँहरूको नजिकबाट बुझ्ने मौका पाएँ नि त फिल्म खेल्दाखेरि, फिल्म मतलब बनाउँदाखेरि चाहिँ धेरै नजिकबाट उहाँहरूको आफ्नै चाहिँ नि पीडा छ, आफ्नै कथा छ। मैले सधैँ भन्ने एन्जिला त एउटा प्रतिनिधित्व पात्र मात्रै हो, तर यहाँ भएका खेलाडीहरूको आफ्नै आफ्नै कथा छ क्या उहाँहरूको। उहाँहरू सजिलै आएर नेसनल प्लेयर भएको भने पक्कै पनि होइन, आफ्नै व्यथा छ, आफ्नै कथा छ। अनि त्यो भएर उहाँहरूप्रति चाहिँ एकदमै मेरो विशेष सम्मान छ। मैले प्रोग्रामतिर भेट्दाखेरि अब पहिला त उहाँहरूले पनि मलाई कसैले चिन्नुहुन्न थियो होइन, थोर बहुत एक दुईजनाले चिन्नुहुन्थ्यो, नत्र भने प्रायः अब फुटबलको उहाँहरू प्रतिको फुटबल खेल क्षेत्रको मान्छे, म फिल्म क्षेत्रको मान्छे, मैले पनि चिन्दिन्थेँ, उहाँहरूले पनि चिन्नुहुन्न थियो।
ओहो,
अहिले मैले सबैलाई चिन्छु, उहाँहरूले पनि सबैले चिन्नुहुन्छ। काहीँ प्रोग्राममा भेट्यो भने गएर अब उहाँहरूले पनि बोलाइहाल्नुहुन्छ मिलन दाई भनेर, म पनि सबैजनासँग गएर हात मिलाउँछु, भेट्छु होइन।
चिन्नुहुन्छ अहिले
आफ्नै फ्यामिली जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ खेलाडीहरू।
अहिले चाहिँ त्यो बनाएपछि चाहिँ।
यो फुटबलको मात्रै होइन, अहिले त जुनै खेलाडी पनि आफ्नो फ्यामिली जस्तो लाग्छ, त्यति धेरै चाहिँ नि इमोसनली एट्याच भयो। अनि जुन बहिनीहरूले खेलिराख्नु भएको छ देशको लागि, मलाई एउटै मात्रै चाहिँ सम्बन्धित निकायसँग एकदमै आग्रह, प्लिज हाम्रो खेलाडीहरूको संरक्षण गरौँ। उहाँहरू हरेक आफ्नो दुःख पीडा लुकाएर देशको लागि खेलिराख्नु भएको छ, त्यति कुरा चाहिँ ध्रुव सत्य कुरा हो। एन्फाले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभयो। के अरे जस्तै अब हाम्रो एन्फाका खेलकुद परिषदका सदस्य सचिव भयो, प्रेसिडेन्ट भयो होइन, महासचिव किरण राई सरदेखि लिएर उहाँहरूले चाहिँ एकदमै फेरि सपोर्ट गर्नुभयो है। यो सिनेमाको लागि चाहिँ एन्फाले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ, अहिले पनि गरि नै रहनु भएको छ।
अब दाइ अहिलेसम्म हुन त दाइले भन्नुभयो अब यतिको एन्जिला यसरी चल्दाखेरि 2 दिन फिल्ममा दर्शकहरू हलमा जाँदाखेरि त यति कमाइ भयो उति कमाइ भयो भनेर डिरेक्टरहरू निर्माताहरू उफ्रिरहनुहुन्छ। अन्त दाइले भन्नुभयो मेरो त्यो हिसाबको पार्ट मेरो भएन भनेर भन्नुभयो होइन।
हो।
तर यो कुरा गर्दाखेरि त कति धेरै कमाइ भयो भन्ने चाहिँ आकलन चाहिँ दर्शकहरूले यत्तिकै गर्न चाहिँ गरिरहनु भएको छ। तर एक्ज्याक्ट हिसाब चाहिँ किन यो ननिकाल्नुको कारण चाहिँ के हो, यति भन्ने चाहिँ आएको छैन कि दाइ?
होइन, तपाईँको जस्तै अस्ति बक्स अफिसमा चाहिँ तपाईँको 7.5 करोडको व्यापार गर्यो भनेर आइसकेको छ, त्यो सरकारी निकायबाट आएको कुरा हो।
ए हजुर हजुर।
तर मलाई लाग्छ यो अब 10 करोड एबोभै छ, भइसकेको छ।
भइसकेछ।
अब बाहिरको फाल्टै छ, अब त्यसलाई चाहिँ जोड्ने हो भने त धेरै नै हुन्छ ग्रस
अहिले त फेरि विदेशमा पनि त्यत्तिकै पहिला चाहिँ अब हाम्रो चलचित्र देखाइदिनु भनेर भन्नुपर्ने थियो क्यारे होइन।
डिमान्ड छ।
अहिले चाहिँ यसो सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ फेसबुक युट्युबभरि यो चलचित्र कहिले हाम्रो देशमा आउँछ भनेर नेपालीहरू जहाँ बस्नु भएको छ उहाँहरूले देखाइरहनु भएको भनिरहनु भएको हुन्छ कि। अब 32वटा देशमा त दाइले भन्नुभयो, कतिवटा देशमा चाहिँ अझै कतिवटा देशमा चाहिँ लाग्ने?
27वटा देश हो, 27वटा लाग्दैछ, अब जाँदैछ।
ए 27वटा देशमा।
जस्तै कहिले नेपाली सिनेमा रिलिज नहुने ठाउँमा पनि जाँदैछ, सानो सानो देशमा पनि।
हजुर।
हाम्रो टिमको मनसाय चाहिँ के हो भने यो सिनेमा हरेक नेपालीले हेर्नुपर्छ। त्यो पैसाको मैले त्यही भएर प्रेम सरलाई पनि पैसाको मुख नहेर्नुहोस् होइन, जति दिन्छ त्यतिमै तपाईँ ओके गरिदिनुहोस्, डिमान्ड पनि नभए उहाँले डिमान्ड पनि गर्नुभएको छैन। जस्तै पहाडी इलाकामा पनि जाँदैछ इभन प्रोजेक्टरबाट देखाउनुहोस् न, किन हलमै देखाउनुपर्छ भन्ने छैन नि, तर कुनै यो सिनेमा हेरेर कुनै मान्छे परिवर्तन हुन्छ भने why not, होइन, इन्सपायर हुन्छ भने why not.
ओ
जस्तै एक्सक्युज मी, के अरे मैले एन्जेलालाई पनि भनेको छु, एन्जेला तिमीले विकट गाउँमा गएर त्यहाँका बच्चाहरूलाई पनि खेलकुदको बारेमा इन्सपायर गराउनुपर्छ, फुटबल खेल्न सिकाउनुपर्छ।
हजुर।
जहाँ एकदमै विकट ठाउँ छ, हिँडेर जानुपर्ने ठाउँ छ, गाडी पुगेको छैन, त्यस्तो ठाउँलाई पनि गर्नुपर्छ भनेर मैले चाहिँ यसरी एडभाइस गर्छु क्या।
ए
किनभने अब ऊ पुग्नुपर्ने ठाउँमा त पुगिसकेको छ, खेलिराखेको छ होइन, तर अब यो this is not the end, यो तिम्रो इन्ड होइन, तिमीले गर्नुपर्ने धेरै छ, धेरै भाइ बहिनीलाई तिमीले फुटबल सिकाउनु छ, इन्सपायर गराउनु छ। जस्तै मैले चाहिँ नि हामीले एउटा विकट ठाउँमा गएर यो सिनेमा नै देखायो, प्रोजेक्टरबाट देखायो भने पनि मान्छे फुटबलप्रतिको आकर्षण बढ्नेछ, त्यो चाहिँ प्यारेन्ट्समा पनि बच्चामा पनि क्या
भन्नेछ। कहिलेसम्म जाला दाइ त्यतातिर? के टार्गेट छ त्यतातिर?
जाँदैछ।
अहिले त यतै व्यस्त हुनुहुन्छ।
अब थुप्रै थुप्रै ठाउँबाट पनि डिमान्ड छ होइन।
हजुर हजुर।
अनि यो सिनेमा त अब कहिले पनि मर्दैन नि त, अहिले नै युट्युबमा रिलिज हुने कुरो पनि भएन।
भएन हो।
तर अब एन्जेलाको फुर्सद मिलेसम्म चाहिँ बरु फ्रीमै बरु हेरोस् न, नो प्रब्लम। तर विकट ठाउँ क्या, एकदमै पश्चिमको विकट विकट ठाउँमा गएर जहाँ मोजाको फुटबल खेल्छ उनीहरू त्यो बच्चाहरू इन्सपायर हुँदैन, ओहो अञ्जिला दिदीले यस्तो दुःख गरेर त्यहाँ पुग्नु भएको छ, हामी पनि दुःख गर्नुपर्छ, let's do it भन्ने हुन्छ नि त त्यो बच्चाहरूलाई।
ठाउँमा लानु पर्यो, त्यहाँ लैजानु पर्यो।
त्यो भएर मैले यो सिनेमा चाहिँ हरेक कुना कुनामा विकट ठाउँमा गाडी नपुगेको ठाउँमा यो सिनेमा हेरोस् र एन्जेला पनि त्यहाँ उपस्थित होस् भन्ने उनी हुन्छु पनि भनेको छ उसले।
त्यो सोच। ए ओके दाइ, अब यो सफलताका कथाहरू आज हामीले प्रस्तुत गऱ्यौँ। आगामी यात्रा अहिले त अझै अन्जिलासँगै छ दाइको त, अब अझै जतिखेर हेऱ्यो भने रातै मात्र देखिन्थ्यो अन्जिलाको त्यो त कमै रफ्तार कमै भएको छैन। अब सायद अब हामी 51 दिनको सेलिब्रेसनै भेट्छौँ होला जस्तो लागिसकेको छ, किन नजिकै भइसकेको छ होइन।
डेफिनेटली हो।
त्यो सफलताको शुभकामना अझै म त भन्छु 100 दिनसम्म मनाओस् यसले, यो सफलताको यहाँलाई शुभकामना। दाइ अब बायोपिकमा केही विश्राम हुन्छ या अब त्यसमा फेरि सोच लागिन्छ, के छ दाइ?
अब यस्तो हुन्छ, दुई तिनवटा फेरि फिल्म गर्छु होइन, कथानक चलचित्र, फेरि बायोपिकमा आउँछु, यस्तै यस्तै हुन्छ मेरो जीवनभरि, त्यही नै होला।
हजुर अहिले इमिडिएटली छैन बायोपिक।
इमिडिएट छैन। दुई तिनवटा फिल्म आएको थियो, मैले अहिले अलिकति नगर्ने, किनभने बायोपिकमा धेरै टाइम लाग्छ क्या, त्यही भएर अहिले अलिकति तर तुरुन्तै नगर्ने भन्ने छ मेरो।
अब त बायोपिक त ओहिरो लगाइहाल्यो नि दाइलाई त, च्यालेन्जिङ पनि सँगसँगै ओहिरो पनि त्यत्तिकै।
होइन फेरि यस्तो छ, बायोपिक आयो भन्दैमा अब फेरि सबै गर्ने कुरो पनि हुँदैन होइन, जुन पाए त्यही गर्ने पनि भन्नु मलाई चाहिँ नि छैन। एक दुईवटा छन् मेरो आफ्नो सोचमा, त्यो किसिमको चाहिँ म भविष्यमा गर्छु, मेरो आफ्नो इन्ट्रेस्टको कुराहरू हो त्यो। तर अब आइहाल्यो भने हेरेर जसले चाहिँ नि समाजलाई केही सिकाउँछ त्यस्ता खालको त गर्नु नै पर्छ।
दाइ अन्त्यमा अहिले पनि अञ्जिला चलिराखेको छ दाइ, यहाँबाट फेरि सिधै हल पुग्नु पनि पर्नेछ।
हो,
दर्शकहरूलाई, देश विदेशमा रहनुभएको दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
म दर्शकहरूप्रति त यति चाहिँ नि म कति धेरै नमस्ते, अब कति हो कति त्यति धेरै हृदयबाट मनबाट यो सिनेमालाई चाहिँ नि सपोर्ट गरिदिनु भयो, मन पराइदिनु भयो। आदरणीय दर्शकहरूलाई प्रति त यति धेरै हामी आभारी छौँ, त्यो शब्दमा हामी बयानै गर्न सक्दैनौँ। तर दर्शकहरूले जुन अपेक्षा गर्नुभएको छ हामीबाट, त्यो अपेक्षा पुरा गरेरै छाड्छौँ हामी होइन। र कन्टिन्यू सपोर्ट गरिदिनु होला। म त अब भन्छु 51 दिन होइन 100 दिन मनाइदिनुहोस्, दर्शककै हातको कुरो हो नि त होइन।
ओहो, त्यो
उहाँहरूले चाहनुभयो भने त्यो कुनै ठुलो कुरै होइन। त्यही भएर 101 दिन चाहिँ 100 दिन कटोस् यो सिनेमा, अझै छुटाउनु भएको छ भने हेरिदिनुहोस्, त्यति नै हो।
कुरै होइन। हस् दाइ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you very much, thank you.